ल, अब झ्यापझुप सुरु गरौँ है हामी। ल, अब आज हामी पढ्छौँ, आजबाट हामी कनेक्टिभ टिस्यु सुरु गर्छौँ है। कनेक्टिभ टिस्यु सुरु गर्छौँ। कनेक्टिभ टिस्यु भने के हो त? अलिअलि त थाहा छ तिमीहरूलाई। ल, के के थाहा छ भन त, कनेक्टिभ टिस्यु भने के हो भनेर भन त। बोल न, बोल बोल। यस्तो हावातालले त के पढाउनु हो, बोल न। किन यस्तो भएको आज?
कनेक्टिभ भनेको
9 जना मात्रै रहेछ बिचरा, 9 जनामा पनि म एकजना होला, 8 जना रहेछ, 1 2 3 6 7 8 जना। ल ल, म नै भन्छु है त। Connective tissue, basically connective tissue भनेको नामले भन्छ, कनेक्टिभ भनेको कनेक्सन गर्ने, बाइन्ड गर्ने, दुईटा स्ट्रक्चरहरूलाई जोड्ने, यस्तो टिस्युलाई हामीले कनेक्टिभ टिस्यु भन्छौँ। अनि मैले तिमीहरूलाई टिस्युको इन्ट्रोडक्सन पढाउँदाखेरि एउटा कुरा भनेको थिएँ, epithelial tissue is derive from all three germinal layers. त्यसपछि आयो connective tissue which is derive from only mesoderm भनेर भनेको थिएँ, याद छ? त्यसपछि अर्को टिस्यु थियो मस्कुलर टिस्यु भनेर।
Yes sir.
Muscular tissue can be derive from other tissue, तर मोस्टली चाहिँ अदर लेयर्स, तर मोस्टली चाहिँ मिजोडर्मबाट आउँछ। जस्तै आईको कुनै कुनै मसल्सहरू चाहिँ इक्टोडर्मबाट पनि आउन सक्छ, तर generally muscles are mesodermal in origin भनेर। त्यसपछि अर्को नर्भस टिस्यु त इन्टायरली इक्टोडर्मल इन ओरिजिन भनेर हामीले पढाएको थियौँ होइन। ल, कनेक्टिभ टिस्युमा अब सबभन्दा सुरुमा फर्स्ट अफ अल हामीले सबभन्दा थाहा हुनुपर्ने धेरै क्वेसन सोध्ने भनेको त it is entirely mesodermal in origin भनेको सबै कनेक्टिभ टिस्युहरू के हुन्छ, मिजोडर्मबाट आउँछ, mesodermal in origin,
हो sir.
mesodermal in origin है। अनि यो मिजोडर्मबाट के के आउँछ, इक्टोडर्मबाट के के आउँछ, इन्डोडर्मबाट के के आउँछ भनेर म लास्टमा एकचोटि भनिदिउँला यो सबै टिस्युहरू पढिसकेपछि। तर जेनरल आइडिया तिमीहरूलाई थाहा छ होला होइन, कतिजनाले निमोनिक पनि बनाएको छ होला, हल्का फुल्का थाहा छ, थाहा हुनुपर्छ। आज केयुमा फर्स्ट इयरको एक्जाम चलिरहेछ कि, फर्स्ट इयर एमबिबिएसको एक्जाम चलिरहेछ, प्र्याक्टिकल एक्जाम हाम्रो कलेजमा चाहिँ। अनि त्यसपछि आज एनाटोमीको एक्जाममा चाहिँ कति धेरैजनालाई मिजोडर्मल स्ट्रक्चरहरू के के हो भनेर सोद्धाखेरि पनि भन्न जानेन भनेर भन्दै थियो। सो यस्तो कुराहरू चाहिँ पछिसम्म पनि चाहिरहेको छ, तिमीहरूले अहिले राम्रोसँग पढ्यो भने पछि मेडिसिनमा पनि काम लाग्छ। जस्तै आज सबैजनालाई एक्सटर्नलले फर्स्टमा सोधेको क्वेसन भनेको प्राइमरी फोलिकल र सेकेन्डरी फोलिकलमा डिफ्रेन्स के हुन्छ भनेर सोधेको थियो अरे। फर्स्ट इयरको क्वेसन एमबिबिएसको। तिमीहरूलाई आउँछ? बोल न यार, अलिअलि बोल न।
सेकेन्डरी फोलिकल, ग्राफियन फोलिकल होइन?
सेकेन्डरी फोलिकल भनेको के? प्राइमरी फोलिकल भनेको जसको भित्र प्राइमरी ओसाइट छ त्यसलाई हामीले के भन्छौँ? प्राइमरी फोलिकल भन्छौँ। यो प्राइमरी ओसाइट मियोसिस 1 को प्रोफेजमा अड्केर बस्या हुन्छ। जब प्युबर्टी हिट हुन्छ, एक महिनामा एउटा प्राइमरी फोलिकल म्याच्योर हुन थाल्छ, त्यो प्राइमरी ओसाइटले मियोसिस 1 कम्प्लिट गर्छ अनि सेकेन्डरी ओसाइटमा कन्भर्ट हुन्छ। अब यो सेकेन्डरी ओसाइट बन्ने बेलामा चाहिँ ठुलो फोलिकल बन्दै जान्छ, सेकेन्डरी फोलिकल बन्छ। अनि यही सेकेन्डरी फोलिकल पछि कम्प्लिटली म्याच्योर भएपछि म्याच्योर ग्राफियन फोलिकल बन्छ भनेर पढाए होइन। सो यस्तो यस्तो बेसिक कुराहरू चाहिँ पछिसम्म पनि चाहिरहेको छ, जान्नुपर्छ भनेर भन्न खोजेँ मैले है त। ल, it is entirely mesodermal in origin, यो कहिले पनि बिर्सिनु भएन, मिजोडर्मल हुन्छ ओरिजिन है त, मिजोडर्मल जहिले सम्झिनु पर्यो। अब त्यसपछि अर्को भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भनेको which is the most abundant tissue in the body भन्यो भने मोस्ट एबेन्डेन्ट टिस्यु कुन हो?
Connective tissue.
Most एबेन्डेन्ट tissue भनेको कनेक्टिभ टिस्यु है त। सो कनेक्टिभ टिस्युको इक्जाम्पलहरू भन्यो भने बोन, कार्टिलेज, तिम्रो ब्लड, लिम्फ, यो सबै कनेक्टिभ टिस्यु हो। तिम्रो बडीमा यति धेरै ब्लड छ, बोन जताततै छ, कार्टिलेजहरू यति धेरै छ भनेपछि यो सबै कनेक्टिभ टिस्यु हो भने सबैभन्दा अबेन्डेन्ट के हुन्छ? कनेक्टिभ टिस्यु हुन्छ। सो मोस्ट वाइड स्प्रेड भनेर सोध्यो भने पनि यही हो, मोस्ट वाइड स्प्रेड टिस्यु भनेर सोध्यो भने पनि यही हो, मोस्ट एबेन्डेन्ट भन्यो भने पनि यही हो। लगभग 30% of the body weight चाहिँ कनेक्टिभ टिस्यु अलोनले कन्ट्रिब्युट गर्छ। तिम्रो बडी वेट जति छ त्यसमध्ये 30% चाहिँ कनेक्टिभ टिस्युले मात्र बनाएको हुन्छ है त। सो यो त बेसिक कुराहरू भयो। त्यसपछि अर्को भनेको यसको फङ्सन के होला? फङ्सन के होला भन्यो भने फङ्सन त हामीले पढिसकेका छौँ भर्खर, अघि नै भनेको थिएँ मैले, कनेक्सन अथवा बाइन्डिङ।
कनेक्ट गर्ने।
सो जब दुईटा कुराहरू कनेक्ट हुन्छ, त्यसपछि के हुन्छ? दुईटा कुराहरू कनेक्ट भएपछि जहिले पनि के आउँछ? स्ट्रेन्थ आउँछ। जहिले पनि स्ट्रेन्थ आउँछ। सो स्ट्रेन्थ दिने एउटा काम हो। अब मैले इक्जाम्पल अफ कनेक्टिभ टिस्यु यति धेरै भने, बोनले त स्ट्रेन्थ दिन्छ। बोनको अर्को एउटा पनि काम छ। बोनले केमा हेल्प गर्छ भन त? मुभमेन्ट एन्ड लोकोमोसनमा हेल्प गर्छ। गर्छ कि गर्दैन? तिम्रो हात खुट्टा चलाउन, जे कुरा पनि चलाउन, मुभमेन्ट गर्नको लागि के चाहिन्छ? बोन चाहिन्छ। भनेपछि मुभमेन्ट एन्ड लोकोमोसन भयो। त्यस्तै ब्लड र लिम्फ पनि कनेक्टिभ टिस्युको इक्जाम्पल भने मैले। भनेपछि transportation of various things पनि यसले गर्छ। ब्लडले न्युट्रिएन्टहरू एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ, अक्सिजन लैजान्छ, कार्बन डाइअक्साइड लैजान्छ, इलेक्ट्रोलाइटहरू लिएर जान्छ। भनेपछि ट्रान्सपोर्टेसन पनि भयो। त्यसपछि अर्को भनेको तिम्रो ब्लडमा भेरियस एन्टिबडीहरू हुन्छ, ल्युकोसाइटिक सेल्सहरू हुन्छ, लिम्फोसाइटिक सेल हुन्छ, जसले भेरियस कुराबाट प्रोटेक्ट गर्छ भनेर पनि थाहा छ हामीलाई। सो डिफेन्स मेकानिजमकोमा पनि कनेक्टिभ टिस्युको फङ्सन भयो। डिफेन्स मेकानिजम भनेको जस्तै एन्टिबडीले त तिम्रो कुनै माइक्रो अर्ग्यानिजमबाट प्रोटेक्ट गर्ने हो, म्याक्रोफेजहरूले पनि कुनै बाहिर फरेन बडी आयो भने इन्गल्फ गर्छ। सो यस्तो डिफेन्स गर्ने काम पनि गर्छ। सो एक नम्बर काम भनेको त के हो? कनेक्सन र बाइन्डिङ गर्ने, स्ट्रेन्थ दिने, त्यसपछि ट्रान्सपोर्टेसन, मुभमेन्ट, डिफेन्स, अझै थप्दै जे पनि जानु मिल्यो। यति बेसिक कुराहरू चाहिँ थाहा हुनु पर्यो है त। अब यति बेसिक कुराहरू थाहा भइसकेपछि एउटा कुरा यसपछि एक्स्ट्रा पढौँ हामीले। इपिथेलियल टिस्यु त हामीले भ्याइसक्यौँ, होइन? इपिथेलियल टिस्यु र कनेक्टिभ टिस्युको डिफरेन्स हल्का फुल्का थाहा हुनु पर्यो। त्योभन्दा अगाडि चाहिँ म पहिला सुरु कनेक्टिभ टिस्युको बारेमा हल्का भन्छु, अनि त्यसपछि कनेक्टिभ टिस्युको र इपिथेलियल टिस्युको तिमीहरूले बेसिकली डिफरेन्स थाहा पाउँछौ है त। कनेक्टिभ टिस्यु र इपिथेलियल टिस्यु पढ्दाखेरि तिमीहरूलाई मैले इपिथेलियल टिस्यु पढाउँदाखेरि इपिथेलियल टिस्युको मेजर फङ्सन भनेको प्रोटेक्सन हो भनेर पढाएको थिएँ। अनि त्यही बेलामा अर्को कुरा भनेको थिएँ, तिम्रो घरमा जसरी प्रोटेक्सनको लागि एकदम धेरै ब्रिकहरू एकअर्कासँग यसरी नजिक राखेका हुन्छ, इपिथेलियल टिस्युको सेलहरू पनि एकअर्कासँग यसरी नै नजिक बस्या हुन्छ भनेर एउटा घरको बिल्डिङको फोटो नै देखाएको थिएँ मैले, ब्रिकहरू राखेको। याद छ? याद छ है? अब यो सेल्सहरू यसरी एकदम एकअर्कासँग नजिक बस्या छ भने इपिथेलियल टिस्युमा अर्को कुरा पनि भनेको थिएँ, यो दुईटा सेलहरूको बिचको इन्टरसेलुलर स्पेस एकदमै थोरै हुन्छ भनेर भनेको थिएँ, याद छ होला? तर कनेक्टिभ टिस्युमा चाहिँ के हुन्छ भन्दाखेरि, जस्तै यो कनेक्टिभ टिस्युको सेक्सन हो भने यतिमा हामीले कनेक्टिभ टिस्यु हेऱ्यौँ भने यहाँ एउटा सेल हुन्छ, यहाँ एउटा सेल हुन्छ, यहाँ एउटा सेल हुन्छ, यहाँ एउटा सेल हुन्छ। तर बिचमा, दुईटाको बिचमा, यो सेल र यो सेलको बिचमा त एकदमै धेरै स्पेस छ। सो यो एक्स्ट्रा सेलुलर स्पेस अथवा इन्टरसेलुलर स्पेस एकदमै धेरै हुन्छ, एबन्डेन्ट इन्टरसेलुलर स्पेस हुन्छ है त। कनेक्टिभ टिस्युमा अबन्डेन्ट इन्टरसेलुलर स्पेस हुन्छ, इन्टरसेलुलर स्पेस हुन्छ। अब यो अबन्डेन्ट इन्टरसेलुलर स्पेसमा चाहिँ के हुन्छ त? यत्रो धेरै स्पेस छ भने यो स्पेसमा केही न केही त हुन्छ होला। के हुन्छ भन्यो भने चाहिँ यो सेलमा एउटा कुरा पाइन्छ, एक्स्ट्रा सेल्युलर म्याट्रिक्स। के पाइन्छ भन्यो भने एक्स्ट्रा सेलुलर म्याट्रिक्स पाइन्छ है त। सो कनेक्टिभ टिस्यु जेनरली दुईटा कुराले बनाउने रहेछ, एउटा एक्स्ट्रा सेलुलर म्याट्रिक्सले, एउटा सेलले। हेर त, कनेक्टिभ टिस्यु मैले लेखेँ भने कनेक्टिभ टिस्युमा दुईटा कुरा हुन्छ। नोट आफ्नो तरिकाले बनाऊ है, मैले एकदम बुझाउनको लागि धेरै कुराहरू धेरै ठाउँमा लेखा हुन्छु, तिम्रो कपी धेरै सकिन्छ होला। सो कनेक्टिभ टिस्युमा एउटा एक्स्ट्रा सेल्युलर स्पेस हुने रहेछ, जसमा एक्स्ट्रा सेलुलर म्याट्रिक्स हुने रहेछ र अर्को सेलहरू हुने रहेछ। दुईटा कम्पोनेन्ट, मेजर कम्पोनेन्ट है त। यो एक्स्ट्रा सेलुलर म्याट्रिक्स जुन छ, एक्स्ट्रा सेलुलर म्याट्रिक्समा दुईटा कुरा हुन्छ। फेरि अब एक्स्ट्रा सेलुलर म्याट्रिक्समा फेरि दुईटा कुरा हुन्छ। के के हुन्छ भन्यो भने चाहिँ एक्स्ट्रा सेलुलर म्याट्रिक्समा एउटा ग्राउन्ड सब्सट्यान्स भन्ने हुन्छ, ग्राउन्ड सब्सट्यान्स भन्ने हुन्छ र अर्को हुन्छ कि फाइबर भन्ने प्रेजेन्ट हुन्छ है त। दुईटा कुराहरू हुन्छ, एउटा ग्राउन्ड सब्सट्यान्स, एउटा फाइबर। सो ग्राउन्ड सब्सट्यान्स भने चाहिँ के हो भन्दाखेरि यो जुन मैले एक्स्ट्रा सेलुलर स्पेस बनाएँ, यो सेल र यो सेलको बिचमा जुन स्पेस बनाएँ, यसमा केमिकलहरू प्रेजेन्ट हुन्छ। यहाँ यो केमिकललाई तिमीले ग्राउन्ड सब्सट्यान्स भन्छौ। जे जे कुरा प्रेजेन्ट छ त्यसलाई सब्सट्यान्स भनियो। सो केमिकलहरूलाई हामीले ग्राउन्ड सब्सट्यान्स भन्यौँ। त्यस्तै यहाँ फाइबर्सहरू पाइन्छ, फाइबर्सहरू पाइन्छ। फाइबर्स भनेको त यस्तो त्यान्द्राहरू भयो। सो यो फाइबर गरेर दुईटा कुरा, एउटा फाइबर एक नम्बर, एउटा बिचमा भएको ग्राउन्ड सब्सट्यान्स 2 नम्बर, एउटा यता भएको सेल 3 नम्बर गरेर तिनवटा कुरा मिलेर के भन्छ? कनेक्टिभ टिस्यु भन्छ है त। ग्राउन्ड सब्सट्यान्स, फाइबर र सेल। अनि ग्राउन्ड सब्सट्यान्स र फाइबर मिलेर के बन्छ भन्यो भने एक्स्ट्रा सेलुलर म्याट्रिक्स बन्छ। सो ग्राउन्ड सब्सट्यान्स भनेको बेसिकली के रहेछ? केमिकल रहेछ, जुन केमिकलमा फाइबर्सहरू र सेल्सहरू फ्लोट गरेर बस्छ। जुनमा फाइबर्स र सेल्सहरू डुबेर बसेको छ, त्यसलाई हामीले ग्राउन्ड सब्सट्यान्स भन्यौँ। अनि मैले भने केमिकल हो, तर कस्तो खाले केमिकल हो भनेर धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। कस्तो केमिकल हो त ग्राउन्ड सब्सट्यान्स भन्यो भने दुईटा लेख्न सकिन्छ हामीले। म्युकोपोलिस्याकराइड भनेर पनि कता कता लेखेको भेटिन्छ, तर म्युकोपोलिस्याकराइड भन्दा पनि अझ इम्पोर्टेन्ट हो ग्लाइकोस अमिनो ग्लाइकेन्स। सो ग्राउन्ड सब्सट्यान्समा के हुन्छ भन्यो भने ग्लाइकोस अमिनो ग्लाइकेन्स। ग्लाइकोस भने के? ग्लुकोज। अमिनो भने के? एमिनो एसिड अथवा प्रोटिन। ग्लाइकेन्स भनेको ग्लुकोज। सो ग्लुकोज र एमिनो एसिड अथवा कार्बोहाइड्रेट र प्रोटिन मिलेर ग्राउन्ड सब्सट्यान्स बनाउँछ। यसैलाई हामीले म्युकोपोलिस्याकराइड भनेर पनि भनिन्छ। ग्राउन्ड सब्सट्यान्समा हुने रहेछ ग्लाइकोस अमिनो ग्लाइकेन्स। कसै कसैले ग्लाइकोस अमिनो ग्लाइकेन्सलाई जिएजी भनेर पनि लेख्छन्। अब जिएजी भनेर लेखाएको छ भने दुई ठाउँमा ग्लुकोज छ, एक ठाउँमा एमिनो एसिड छ। यिनीहरूको कन्सन्ट्रेसन पनि यस्तै हुन्छ, ग्लुकोज धेरै हुन्छ, एमिनो एसिड अथवा प्रोटिन थोरै हुन्छ, 80 र 20 को आसपासमा हुन्छ अथवा 85 र 15 को आसपासमा हुन्छ। भनेको 85% चाहिँ ग्लुकोज हुन्छ, 15% चाहिँ प्रोटिन हुन्छ। अब के हुन्छ त ग्लाइकोस अमिनोग्लाइकेन्समा भनेर भन्यो भने चाहिँ ग्लाइकोस अमिनोग्लाइकेन्समा मेजर पाइने भनेको एउटा केमिकल हुन्छ हायलुरोनिक एसिड भन्ने। हायलुरोनिक एसिड है। हायलुरोनिक एसिड पछि प्रोटियोग्लाइकेन्स पाइन्छ। प्रोटियोग्लाइकेन्स भनेको नि प्रोटिन र ग्लुकोज भयो। त्यसपछि वाटर पनि एकदमै धेरै प्रेजेन्ट हुन्छ, किनभने ग्राउन्ड सब्सट्यान्स भने त बेसिकली पानी हो। यही पानीमा फाइबर र सेलहरू डुबेर बसेको छ, तैरेर बसेको छ भनेको थिएँ मैले। अनि हेर त, तिम्रो यो प्रोटियोग्लाइकेन्स जुन छ नि, यो प्रोटियोग्लाइकेन्सहरू, हाइलुरोनिक एसिडहरू चार्ज हुन्छ। चार्ज भन्नुको मतलब यिनीहरूसँग चार्ज हुन्छ, यिनीहरूसँग इलेक्ट्रोन हुन्छ, यिनीहरू नेगेटिभली चार्ज हुन्छ। नेगेटिभली चार्ज भइसकेपछि यिनीहरूले इलेक्ट्रोलाइटलाई अट्र्याक्ट गर्छ। इलेक्ट्रोलाइट भन्नुको मतलब सोडियम, पोटासियमलाई अट्र्याक्ट गर्छ, किनभने ग्राउन्ड सब्सटेन्समा जस्तै यो प्रोटियोग्लाइकेन्स हो भने यसमा नेगेटिभ चार्ज छ भने यो नेगेटिभ चार्जलाई न्युट्रलाइज गर्नलाई यहाँ सोडियम आएर बस्यो, यहाँ सोडियम आएर बस्यो, यहाँ पोटासियम आएर बस्यो, यहाँ पोटासियम आएर बस्यो। सो ग्राउन्ड सब्सट्यान्स भनेको पानी रहेछ। ग्राउन्ड सब्सट्यान्समा पाइने रहेछ म्युकोपोलिस्याकराइड अथवा ग्लाइकोस अमिनो ग्लाइकेन्स, ग्लुकोज र प्रोटिन। के के हुन्छ त कन्स्टिट्युएन्ट भन्यो भने हाइलुरोनिक एसिड सबैभन्दा इम्पोर्टेन्ट, त्यसपछि प्रोटियोग्लाइकेन्स, त्यसपछि वाटर, त्यसपछि इलेक्ट्रोलाइट। यतिले बन्छ ग्राउन्ड सब्सट्यान्स। ग्राउन्ड सब्सट्यान्स भनेको पानी भयो है त। अब ग्राउन्ड सब्सट्यान्स पछि यही ग्राउन्ड सब्सट्यान्समा बेसिकली यस्तो गरेर फाइबर्सहरू आएर बस्या हुन्छ, यस्तो गरेर फाइबर्सहरू आएर बस्या हुन्छ है त। यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर। सर, यो लेख्ने हो यो?
हजुर?
लेख्नुपर्छ?
लेख्नुपर्छ, लेख्नुपर्छ, तर अब बुझ अनि त्यसपछि नोट नै पठाइदिउँला नि त आज अहिले।
अगाडिको स्लाइड देखाइदिनु न एकचोटि।
अगाडिको त के नै पढाएको छु र मैले, यति नै पढाएको त। Mesodermal in origin, most abundant tissue, 30% of the body weight, most wide spread, फङ्सनहरू, इपिथेलियल र कनेक्टिभको डिफरेन्स हामी एकछिनमा पढ्छौँ। ल, ग्राउन्ड सब्सट्यान्स बुझ्यौँ। ग्राउन्ड सब्सट्यान्स बुझेपछि अब बेसिकली फाइबर्सहरू, फाइबर्सहरू भनेको परालको त्यान्द्रा जस्तो त्यान्द्राहरू है त। फाइबर भनेको सेम। अब फाइबर ग्राउन्ड सब्सटेन्समा डुबेर बसेको छ, तर फाइबर्सहरू पनि डिफ्रेन्ट टाइपको हुनसक्छ। फाइबरहरू कुनै कुनै फाइबर कस्तो हुन्छ भने एउटा यो फाइबर भयो है, अथवा यस्तो गरेर बनाउन टाइम लाग्छ होला, के भयो? ल, एउटा यो फाइबर भयो, अर्को यो फाइबर भयो, अर्को यो फाइबर भयो, अर्को यो फाइबर भयो गरेर कुनै कुनै फाइबरहरू एकअर्कासँग यसरी मिलेर बन्डल बनाएर बस्छ, एकअर्कासँग यसरी मिलेर बस्छ है, एउटासँग अर्को, अर्कोसँग अर्को मिलेर बन्डल बनाएर बस्छ। एउटा यस्तो खाले फाइबर हुन्छ।
बन्डल बनाएर बस्छ। अब कुनै कुनै फाइबर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ फेरि यस्तो बन्डल नबनाउने, एकअर्कासँग नमिल्ने, एक्ला एक्लै बस्ने, एउटा यहाँ बस्ने, एउटा यहाँ बस्ने, एउटा यहाँ बस्ने गरेर नमिलिकन सिङ्गल्ली अरेन्ज्ड हुन्छ। यतापट्टिको फाइबर के छ? एकअर्कासँग मिलेर बस्या छ, बन्डलमा बस्या छ। यतापट्टिको फाइबरहरू के छ? बन्डलमा बस्या छैन, एकअर्कासँग मिलेर बस्या छैन, एक्लै एक्लै बस्या छ। अब यो एक्लै एक्लै बस्या फाइबरहरूको चाहिँ के हुन्छ भन्दाखेरि यो एक्लै एक्लै बस्या फाइबरहरूले चाहिँ ब्रान्च बनाउँछन् आफ्नै। आफू त एक्लै छ, अब एक्लै बस्नु भएन भनेर यिनीहरूले आफ्नो नै यसरी ब्रान्चहरू बनाउन थाल्छन्। यतापट्टिको फाइबरहरू के छ? अनब्रान्च्ड छ। यतापट्टिको यो एउटा फाइबर, यो एउटा फाइबर, यो एउटा फाइबर, यो एउटा फाइबर छ। यो फाइबरहरूले बन्डल त बनायो, तर बन्डल बनाए पनि आफ्नो ब्रान्च चाहिँ छैन। तर तिमीले यतापट्टि हेरेको फाइबरहरूको चाहिँ के छ? सिङ्गल छ तर ब्रान्च्ड छ। के छ? सिङ्गल छ अनि आफ्नै ब्रान्च छ, ब्रान्च्ड है त। दुईटा कुरा, यतापट्टिको के छ? बन्डल छ तर अनब्रान्च्ड छ। सो दुईटा खाले फाइबरहरू पाउन सकिने रहेछ। एउटा मिलेर बन्डलमा एकअर्कासँग आरामले मिलेर बस्ने, आफ्नो ब्रान्च छैन, त्यही भएर अरूहरूसँग मिलेर बसेको छ, यसलाई भन्यौँ बन्डल्ड अथवा अनब्रान्च्ड। त्यसपछि अर्को आफू एक्लै बस्ने तर आफ्नै ब्रान्च निकाल्ने, सिङ्गल तर ब्रान्च्ड। यो बन्डलमा बस्ने अनब्रान्च्ड फाइबरलाई भन्छौँ हामीले कोलाजेन फाइबर भनेर, कोलाजेन फाइबर भनेर है, यसलाई भन्छौँ हामीले कोलाजेन फाइबर। त्यस्तै यसलाई भन्यौँ हामीले कोलाजेन फाइबर। त्यस्तै यतापट्टि जुन अनब्रान्च छ, एकअर्कासँग नमिलिकन बस्या छ तर आफ्नै, यतापट्टि सिङ्गल बस्या छ तर ब्रान्च छ, यसलाई भनिन्छ, कसैलाई थाहा छ? यसलाई भनिन्छ इलास्टिक फाइबर, इलास्टिक फाइबर है त, इलास्टिक फाइबर भन्ने यस्तोलाई। सो हामीले दुईटा खाले फाइबर देख्यौँ, एउटा कोलाजेन फाइबर, एउटा इलास्टिक फाइबर। अब एकचोटि याद गर, कनेक्टिभ टिस्युको अघि मैले इक्जाम्पल दिँदा बोन भनेर इक्जाम्पल दिएको थिएँ, अर्को एउटा कार्टिलेज भनेर इक्जाम्पल दिएको थिएँ। अब यो जुन कोलाजेन फाइबर छ, यो त एकअर्कासँग मिलेर बसेको छ, एकदम नजिकै आएर बन्डल बनाएर बसेको छ। अनि तिमीहरूलाई बच्चामा एउटा कथा हुन्थ्यो, एकजना मर्न लागेको बुवाले आफ्नो चार पाँचजना छोराहरूले बोलाएर लट्ठी दिन्छ, लट्ठीको एउटा ब्रान्च दिन्छ, अनि त्यसपछि यसलाई भाँच भन्छ, के भन्ने एउटा कथा याद छ? म बच्चा हुँदाखेरि चाहिँ कहाँ कुन बुकमा पढे जस्तो लाग्छ, याद छ कि छैन? कि तिमीहरूले पढेनौ?
छ सर, पढेको छ।
थाहा नै भएन।
अनि त्यो जे होस् एकजना बुढो मान्छे हुन्छ, ऊ मर्न लागेको हुन्छ, उसले चारजना छोराहरू हुन्छ, सबैलाई बोलाउँछ। सबैलाई बोलाएपछि यो उसले 8-10 वटा सानो सानो के भन्छ त्यो दाउराहरू दिएर एउटा बन्डल बनाएर ल यसलाई जसले भाँच्न सक्छ त्यसले सबै मेरो सम्पत्ति पाउँछ भनेर भन्छ। चारैजना छोराहरूले एकदम ट्राई गर्छन् तर कसैले पनि भाँच्न सक्दैनन्। अनि त्यसपछि उसले एक एकवटा भाँच्न दिन्छ, सबैजनाले इजिली भाँच्छन्। अनि त्यसपछि उसले चाहिँ जसरी यो दाउराहरू एकअर्कासँग मिलेपछि यस्तो स्ट्रङ भयो, तिमीहरू पनि चारवटा दाजुभाइ एकअर्कासँग मिलेर बस्नुपर्छ, युनिटीमा पावर हुन्छ यताउता भनेर मर्ने बेलामा भनेर सिकाउँछ। मर्ने बेलामा खासमा कसैले पनि यस्तो भन्दैन, तर यो चाहिँ एउटा कथा छ। त्यस्तै कोलाजेन फाइबर एकअर्कासँग लट्ठी जसरी तिमीले बन्डल बनाउँछ त्यस्तै बन्डल बनाएछ। त्यस्तै त्यो बुढोले भने जस्तै कोलाजेन फाइबरले के दिन्छ? स्ट्रेन्थ दिन्छ। त्यो बुढोले जसरी भनेको थियो एकअर्कासँग युनिटी भएर बस्यो भने स्ट्रेन्थ हुन्छ, चारवटा छोरा मिलेर बस्नु भनेर, त्यस्तै कोलाजेन फाइबरले पनि स्ट्रेन्थ दिन्छ। इलास्टिक फाइबरले के दिन्छ होला? इलास्टिसिटी दिन्छ, इलास्टिसिटी दिन्छ। एकअर्कासँग टाँसिएको छैन, यसले इलास्टिसिटी दिन्छ। जस्तै तिम्रो कार्टिलेज, तिम्रो कान इलास्टिक छ, कानको लोब्युल तिमीले यताउता चलाउनु मिल्छ, पिन्ना यताउता चलाउनु मिल्छ, त्यसमा त कार्टिलेज छ, त्यो त एकदम स्ट्रङ छैन, इलास्टिक छ। नाकको टुप्पो पनि यता पनि लग्नु मिल्छ, उता पनि लग्नु मिल्छ, यो पनि इलास्टिक छ। भनेपछि यस्तो ठाउँमा चाहिँ इलास्टिक फाइबर पाउँछ जसले इलास्टिसिटी दिन्छ। कोलाजेन फाइबरले दिने रहेछ स्ट्रेन्थ। केही कन्फ्युजन छ यहाँसम्म? म एक्लै पढाएर बसिरहेको हो?
छैन दाइ।
छैन सर।
त्यसपछि गएर अब यहाँ अर्को एउटा कुरा आउँछ, यो कोलाजेन फाइबर र इलास्टिक फाइबरको एउटा त हामीले डिफरेन्स थाहा पायौँ, कुन ब्रान्च्ड हुने, कुन अनब्रान्च्ड हुने, कुन बन्डलमा पाउने, कुन सिङ्गलमा पाउने भनेर। अर्को पनि डिफरेन्स हुन्छ, यो कोलाजेन फाइबर जुन छ, यो कोलाजेन फाइबर व्हाइट कलरको हुन्छ, व्हाइट इन कलर।
है। Collagen fiber white in color हुन्छ, एकदमै धेरै इम्पोर्टेन्ट, धेरैचोटि सोधिरहेको हुन्छ व्हाइट इन कलर भनेर। इलास्टिक फाइबर चाहिँ कस्तो हुन्छ भनेर सोध्यो भने येलो इन कलर हुन्छ। त्यही भएर येलो इन कलर है त, व्हाइट र येलो भनेर हामीले बुझ्यौँ है। ल, अब फाइबरको हामीले बेसिकली फाइबर दुईटा टाइपको पढ्यौँ, दुईटा टाइपको फाइबर पढ्यौँ। एउटा पढ्यौँ collagen fiber. Collagen fiber, collagen fiber कस्तो कलरको हुने रे?
व्हाइट कलरको हुने।
व्हाइट कलरको। सो यसलाई व्हाइट फाइबर पनि भनिन्छ कतै कतै। त्यसपछि यसको काम के थियो? स्ट्रेन्थ दिने हो कि होइन? स्ट्रेन्थ दिने, त्यही भएर यसलाई रिजिड फाइबर पनि भनिन्छ। रिजिड भनेको के हो? एकदमै कडा, बलियो, रिजिड फाइबर पनि भनिन्छ। त्यसपछि गएर कोलाजेन फाइबर पछि अर्को पढ्यौँ हामीले इलास्टिक फाइबर। इलास्टिक फाइबर भनेर पढ्यौँ। सो इलास्टिक फाइबर कस्तो हुन्छ? कस्तो कलरको हुन्छ? येलो कलरको हुन्छ,
फ्लेक्सिबल हुन्छ।
फ्लेक्सिबल हुन्छ। यसलाई फ्लेक्सिबल फाइबर पनि भनियो है त। रिजिड जस्तै फ्लेक्सिबल फाइबर पनि भन्नु मिल्यो। कन्सेप्ट बुझाएको छ भने यो नाम त केही मतलब भएन। अब दुई चारवटा डिफ्रेन्सहरू पढाएको थियौँ हामीले अघि नै। अब यहाँ एउटा कुरा आउँछ, यो fiber are always proteinaceous in nature। अघिको ग्राउन्ड सब्सटेन्स केले बनाएको थियो? ग्राउन्ड सब्सटेन्स केले बनाएको थियो? प्रोटिन र ग्लुकोज दुइटै मिलेर बनाएको थियो। तर फाइबरहरू जहिले पनि प्रोटिनेसियस इन नेचर हुन्छ, इन्टायरली प्रोटिनले बनाएको हुन्छ। अब कुन प्रोटिनले बनाएको छ भन्यो भने कोलाजेन फाइबर कोलाजेन प्रोटिनले बनाएको हुन्छ। अनि यो इलास्टिक फाइबर केले बनाएको हुन्छ भनेर सोध्यो भने इलास्टिन भन्ने प्रोटिनले बनाएको हुन्छ। यहाँबाट क्वेसन सोध्यो भने elastin fiber is made up of भनेर सोध्न सक्छ। Elastic fiber is made up of भन्यो भने elastin protein, collagen fiber is made up of collagen protein, केही कन्फ्युजन छैन। त्यसपछि गएर अर्को पढ्यौँ हामीले, प्रोभाइड्स के? स्ट्रेन्थ।
स्ट्रेन्थ।
र प्रोभाइड्स के?
इलास्टिसिटी।
इलास्टिसिटी।
इलास्टिसिटी। यसमा पनि केही कन्फ्युजन भएन। Provide strength, provides elasticity। Collagen fiber के थियो? आफू ब्रान्च थियो कि अनब्रान्च थियो?
अनब्रान्च।
अनब्रान्च थियो। आफू अनब्रान्च भए पनि अरूसँग के बनाएको थियो? बन्डल बनाएर बसेको थियो। अब इलास्टिक फाइबर के थियो? आफू चाहिँ ब्रान्च थियो, तर बन्डलमा बसेको थियो कि सिङ्गल बसेको थियो? सिङ्गली अरेन्ज थियो, एक्लै बसेको थियो। ब्रान्च तर सिङ्गली अरेन्ज। यहाँसम्म ठिक छ, केही कन्फ्युजन छैन, यति पढ्यो है त। अब यहाँबाट निटमा एउटा क्वेसन सोधेको छ, नेपालमा अहिलेसम्म कहिले पनि सोधेको छैन। निटमा चाहिँ यो व्हाइट फाइबर अथवा कोलाजेन फाइबरलाई तिमीले बोइल गर्यो भने के हुन्छ भनेर दुईचोटि क्वेसन सोधेको छ। एकचोटि निटमा, एकचोटि एम्समा क्वेसन सोधेको छ। If you ever boil white fiber अथवा collagen fiber, it converts into gelatin, converts to gelatin।
Sir, यो फ्रग कुस गर्दाखेरि नि गर्छौँ होइन सर? डाइसेक्सन
के गर्दा हो? त्यो जेलाटिन भन्ने एकदम जेली जस्तो हुन्छ, तिम्रो जेली जस्तो स्टिकी सब्सट्यान्स हुन्छ। व्हाइट फाइबरलाई बोइल गर्यो भने
बाहिरको होइन सर?
हजुर?
क्याप्सुलमा हुन्छ नि त्यो बाहिरको सिल्ड जेलाटिन।
जेलाटिन भनेको त सब्सट्यान्स भयो, जेलाटिन जस्तै स्ट्रक्चरमा चाहिँ कन्भर्ट हुन्छ यो है। अनि इलास्टिक फाइबर चाहिँ के हुन्छ भन्यो भने it is resistant to boiling। यसलाई बोइल गर्यो भने चाहिँ यस्तो जेलाटिन सेलाटिन केही पनि बन्दैन। It is resistant to boiling अथवा it is resistant to heat। नेपालमा कहिले पनि सोधेको छैन, निटमा चाहिँ एकचोटि सोधेको छ। अब त्यही पनि मैले तिमीहरूलाई सबै पढाइदिन्छु भनेर मात्रै हो। त्यस्तै अर्को एक्स्ट्रा केही जान्नु मन लागेको छ भने अब यो कोलाजेनलाई पेप्सिन भन्ने प्रोटिन थाहा छ? ए, पेप्सिन भन्ने इन्जाइम थाहा छ? पेप्सिन भन्ने इन्जाइम के हो? प्रोटिन डाइजेस्टिभ इन्जाइम हो नि। कोलाजेन पनि केले बनाएको छ? प्रोटिनले बनाएको छ नि। भनेपछि पेप्सिनले यसलाई डाइजेस्ट गर्न सक्छ, तर यो इलास्टिक फाइबरलाई चाहिँ पेप्सिनले गर्न सक्दैन, यसलाई चाहिँ ट्रिप्सिनले डाइजेस्ट गर्न सक्छ। सोध्दैन होला, त्यही पनि यादै गर्नु मन छ भने एक्स्ट्रा कुरा कसैलाई याद गर्नु मन छ भने। ल, हामीले पढ्यौँ ग्राउन्ड सब्सटेन्स पढ्यौँ, फाइबर पढ्यौँ, व्हाइट फाइबर अथवा कोलाजेन फाइबर। अनि।
अनि इलास्टिक फाइबर अथवा येलो फाइबर अथवा फ्लेक्सिबल फाइबर भनेर कस्तो हुन्छ, के हुन्छ भनेर पढ्यौँ है त। अब हेर ल, अब एउटा फाइबर चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एउटा फाइबर चाहिँ फेरि कस्तो भइदिन्छ भन्दाखेरि, अघि मैले रातो कलरले बनाएको थिएँ है, अघि हामीले पढ्यौँ कोलाजेन फाइबर एकअर्कासँग यस्तो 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 गरेर मिलेर बन्डल बनाएर बस्नुपर्ने भनेर। तर एउटा फाइबर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोलाजेन यस्तो बन्डल बनाएर बसेको थियो, इलास्टिन यस्तो सिङ्गल बसेको थियो, ब्रान्च थियो तर सिङ्गल बसेको थियो। अब एउटा खाले फाइबर हुन्छ सिङ्गल पनि नहुने, बन्डल बनाउने, तर बन्डल पनि यस्तो मिलेर नबनाउने, इरेगुलर बन्डल बनाउने, यस्तो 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 गरेर बस्ने। बुझिरहेछौ? एउटा कोलाजेन फाइबरहरू एक एकवटा फाइबर एकअर्कासँग एकदम मिलेर राम्रो बन्डल बनाएर बसेको थियो। एउटा इलास्टिक फाइबर थियो जुनले बन्डलै बनाएको थिएन, एक्लै ब्रान्च मात्र भएर बसेको थियो। अब एउटा फाइबर आउँछ जुन चाहिँ के हुन्छ, एकअर्कासँग बन्डल चाहिँ बनाउँछ तर मिलेर बन्डल बनाउँदैन, यसले इरेगुलर खाले यस्तो बन्डल बनाउँछ। यो फाइबरको नाम के हो भनेर भन्यो भने चाहिँ यो फाइबरको नाम हो reticular fibre.
Reticular
Reticular fibre है त। रेटिकुलर फाइबर यस्तो हुने रहेछ। अब रेटिकुलर फाइबर चाहिँ कुन प्रोटिनले बन्छ होला भनेर मैले सोधेँ भने तिमीहरूले भन्न सकिहाल्छौ कुन प्रोटिनले बन्छ होला। रेटिकुलिन भन्ने प्रोटिनले बन्छ, रेटिकुलिन भन्ने प्रोटिनले बन्छ है रेटिकुलर फाइबर। यो पनि केही कन्फ्युजन भएन, रेटिकुलिन भन्ने प्रोटिनले बन्छ। अब तर सुरुमा एकजना मान्छेले देख्यो रेटिकुलर फाइबर भनेर, यस्तो एरेन्जमेन्ट देख्यो, त्यसपछि नाम पनि रेटिकुलिन फाइबर भनेर, रेटिकुलर फाइबर भनेर दियो, प्रोटिनको नाम पनि रेटिकुलिन प्रोटिन दियो। तर पछि हेर्दै जाँदाखेरि चाहिँ यसको स्टडी गर्दै जाँदाखेरि के थाहा पायो भन्दाखेरि यो reticulin protein is a type of collagen protein भनेर नै थाहा पायो। यो पनि खासमा कोलाजेनै प्रोटिन रहेछ, खासै डिफ्रेन्ट त केही पनि रहेनछ, जस्ट अरेन्जमेन्टमा डिफ्रेन्ट रहेछ। यो फाइबर रेटिकुलर फाइबरको पनि तिमीले माइक्रोस्कोपमा लगेर हेऱ्यौ भने स्ट्रक्चर जस्तो कोलाजेन छ ठ्याक्कै त्यस्तै हुन्छ, केही डिफ्रेन्ट हुँदैन, यसको जस्ट अरेन्जमेन्ट मात्र डिफ्रेन्ट हो। सो कोही कोहीले reticular fiber is a third type of fiber भनेर पनि भनेको भेटिन्छ, कोही कोहीले चाहिँ reticular fiber is not a third type of fiber, it is a type of collagen फाइबरै भनेर भनेको पनि भेटिन्छ है। सो मैले चाहिँ यहाँ छुट्टै लेखिदिएँ, रेटिकुलर फाइबर पनि अनब्रान्च्ड हुन्छ। ब्रान्च छ कि छैन? ब्रान्च छ कि छैन? छैन।
छैन।
बन्डल चाहिँ छ तर कस्तो छ? अनम्यानेज्ड बन्डल छ, अनम्यानेज्ड बन्डल छ है त। यति हो रेटिकुलर प्रोटिन भन्यो भने, रेटिकुलर फाइबर भन्यो भने रेटिकुलिन भन्ने प्रोटिनले बन्छ, रेटिकुलिन प्रोटिनले बनाउँछ, अनब्रान्च्ड हुन्छ, अनम्यानेज्ड हुन्छ। अनि खासमा हेर्दाखेरि चाहिँ कस्तो नै रहेछ भन्दाखेरि खासमा हेर्दा त कोलाजेन प्रोटिनले नै बन्या रहेछ। सो के हो त, किन कोलाजेन प्रोटिनले बनेकोलाई पनि डिफ्रेन्ट नाम दिएको भन्यो भने चाहिँ कोलाजेन फाइबर जुन छ नि, कोलाजेन प्रोटिन जुन छ, कोलाजेन अहिलेसम्म 27 types of collagen have been identified. अहिलेसम्म 27 टाइप अफ कोलाजेन आइडेन्टिफाई गरेछ साइन्टिस्टहरूले, 27 टाइप अफ कोलाजेन प्रोटिनहरू आइडेन्टिफाई गरेछ है त। कोलाजेन प्रोटिन 27 वटा हुन्छ। नाम चाहिँ एकदम इजी छ, I I I I I I V V VI भन्दै भन्दै 27 सम्म पुग्ने हो है। 1 2 3 4 5 6 भनेर 27 सम्म पुग्ने, 27 वटा थाहा छ। अनि 27 वटा थाहा छ भने अभियसली अलिअलि डिफरेन्स त हुने भयो। अनि रेटिकुलर पनि यस्तै डिफरेन्सको आधारमा छुट्टै भन्या हो, तर खासमा कोलाजेन फाइबरै हो भनेर त्यही भएर कसै कसैले भन्छन्। यसबाट तिमीहरूलाई एकदमै धेरैचोटि चाहिँ यो चारवटा 1 2 3 र 4वटा चाहिँ एकदमै धेरैचोटि सोध्या छ, यो चाहिँ थाहा हुनुपर्छ। कोलाजेन प्रोटिनहरू कहाँ कहाँ प्रेजेन्ट हुन्छ, कुन कोलाजेन कहाँ पाउने भनेर। Collagen type 1 is present in भन्यो भने 1बाट टेन्डन र बोन। हेर त, यसको पछाडि पनि 1 छ, यसको पछाडि पनि 1 छ, so it is type 1 collagen. Type 2 is found in भन्यो भने कार्टिलेज। कार्टिलेजलाई कार्टुलेज भनेर सम्झिने। कार्टुलेज भनेपछि कस्तो खाले कोलाजेन? टाइप 2 कोलाजेन है। टाइप 3 कोलाजेन र टाइप 4 कोलाजेन थाहा भयो।
अब बाँकी रह्यो टाइप 4 कोलाजेन भन्यो भने मैले तिमीहरूलाई इपिथेलियल टिस्यु पढाउँदाखेरि यस्तो पढाएको याद छ? यहाँ इपिथेलियल टिस्यु यस्तो गरेर बस्या हुन्छ। इपिथेलियल टिस्यु के को माथि बस्या हुन्छ? के को माथि बस्या हुन्छ यहाँ?
बेसल मेम्ब्रेन। बेसल मेम्ब्रेनको।
बेसमेन्ट मेम्ब्रेनको माथि बस्या हुन्छ।
बेसमेन्ट मेम्ब्रेन।
यो हो बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट मेम्ब्रेनमा दुईटा लेयर हुन्छ, माथिपट्टि के हुन्छ? बेसल ल्यामिना, तलपट्टि के हुन्छ? तलपट्टि के हुन्छ? रेटिकुलर ल्यामिना भनेर पढाइ याद छ कि छैन?
हो सर।
रेटिकुलर ल्यामिना भनेर पढाइ याद छ है। रेटिकुलर ल्यामिनामा के हुन्छ? तलपट्टिको बनाउँछ। अनि त्यसपछि अर्को कुरा पनि याद होला, तलपट्टि यहाँ चाहिँ कनेक्टिभ टिस्यु हुन्छ, अनि यो कनेक्टिभ टिस्युले चाहिँ रेटिकुलर ल्यामिना सेक्रेट गर्छ, अनि बेसल ल्यामिना चाहिँ माथिको इपिथेलियल टिस्युले सेक्रेट गर्छ। यहाँ दुईटा लेयर हुन्छ भनेर पढाए पनि याद छ, याद छ है? याद छ कि छैन?
याद छ सर। छ सर।
याद छ। यो रेटिकुलर ल्यामिना भनेको सेम हो, रेटिकुलर प्रोटिनले बन्ने ल्यामिनालाई हामीले रेटिकुलर ल्यामिना भन्छौँ। रेटिकुलर ल्यामिना कहाँ पाइन्छ?
फाइब्रस ल्यामिना नि भन्छ नि सर।
फाइब्रस ल्यामिना पनि भन्छ। सो रेटिकुलर फाइबर भनेर जुन तिमीले अघि पढ्यौ, रेटिकुलर फाइबरमा भएको reticular protein is type 3 collagen protein, type 3 collagen protein. अब यसको आधारमा त हामीले इलास्टिक फाइबर र कोलाजेन फाइबर भनेर छुट्याए जस्तै रेटिकुलर भनेर छुट्याउनु परेन, किनभने रेटिकुलर त आखिरमा टाइप 3 कोलाजेनले बन्या हुने रहेछ। अब टाइप 4 चाहिँ के हो त भन्यो भने 4 र फ्लोर सम्झिने। फ्लोर भनेको के हो? बेसमेन्ट मेम्ब्रेन हो। बेसमेन्ट मेम्ब्रेन भनेको त यो इपिथेलियल टिस्युको तलको फ्लोर हो। सो यो बेसमेन्ट मेम्ब्रेनमा रेटिकुलर ल्यामिना पनि पाइन्छ। माथिपट्टि भएको जुन यो बेसल ल्यामिना छ, यो बेसल ल्यामिना चाहिँ फेरि टाइप 4 कोलाजेनले बनाएको हुन्छ। सो यसमा पनि मेजर इम्पोर्टेन्ट भनेको टाइप 1 र टाइप 2 चाहिँ धेरैचोटि सोध्छ। टाइप 1 कोलाजेन कुन कहाँ पाइन्छ भन्यो भने बोन र टेन्डनमा। टाइप 2 कहाँ पाइन्छ भने कार्टुलेज अथवा कार्टिलेज। टाइप 3 भनेको रेटिकुलर ल्यामिना रहेछ। टाइप 4 भनेको के रहेछ? बेसमेन्ट मेम्ब्रेन रहेछ।
Basement membrane.
So हामीले पढ्यौँ तिनवटा खाले फाइबरहरू, कोलाजेन फाइबर, इलास्टिक फाइबर र reticular fibre. Collagen fiber is called white fiber, elastic fiber is called yellow fiber. Collagen फाइबरले strength दिने, अनि इलास्टिक फाइबरले फ्लेक्सिबिलिटी अथवा इलास्टिसिटी दिने। कोलाजेन फाइबर अनब्रान्च्ड हुने बन्डलमा पाउने, इलास्टिक फाइबर ब्रान्च्ड हुने सिङ्गली पाउने, जेलाटिनमा कन्भर्ट हुन्छ बोइल गर्दा, रेजिस्टेन्ट टु हिट हुन्छ, पेप्सिनले पचाउँछ, ट्रिप्सिनले पचाउँछ। Reticular fiber is formed of reticulin protein, it is unbranched and it is arranged unmanaged in bundles. It consist of type 3 type of collagen. Type 1 पाइन्छ बोन र टेन्डन, टाइप 2 पाइन्छ कार्टिलेज, टाइप 4 पाइन्छ बेसमेन्ट मेम्ब्रेनमा। ल, अब यति बेसिक कुरा पढिसकेपछि तिमीहरूले इपिथेलियल टिस्यु र के भन्छ कनेक्टिभ टिस्युको चाहिँ डिफरेन्स भन्न थाहा हुनु पर्यो। इपिथेलियल टिस्यु र कनेक्टिभ टिस्युको डिफरेन्सहरू बेसिकली भन्यो भने सेल्स are epithelial टिस्युमा कसरी अरेन्ज? डेन्सली अरेन्ज्ड, डेन्सली अरेन्ज्ड अथवा प्याक्ड हो कि होइन? एकदम नजिक नजिक थियो। कनेक्टिभ टिस्युमा के? लुजली अरेन्ज्ड, दुईटा सेलहरू टाढा टाढा छ। इपिथेलियल टिस्युमा के हुन्थ्यो? इन्टरसेलुलर स्पेस अथवा एक्स्ट्रा सेलुलर म्याट्रिक्स भनेर सम्झ्यौँ हामीले। एक्स्ट्रा सेलुलर म्याट्रिक्स एबन्डेन्ट हुन्थ्यो कि कम हुन्थ्यो? एक्स्ट्रा सेलुलर म्याट्रिक्स भनेको यो दुईटा सेलको बिचमा भएको स्पेसमा पाइने म्याट्रिक्स।
कम कम हुन्थ्यो।
एक्स्ट्रा सेलुलर म्याट्रिक्स त के हुन्थ्यो?
हुन्छ।
एकदमै कम हुन्थ्यो। हामीले पढाएको थियौँ आइदर एकदमै कम अथवा एब्सेन्ट पनि हुनसक्छ भनेर, होइन? यतापट्टि लो भयो, यतापट्टि हाई एक्स्ट्रा सेलुलर म्याट्रिक्स, यो पनि भइहाल्यो। त्यसपछि इपिथेलियल टिस्युमा अर्को एउटा कुरा पढाएको थिएँ, it arrives from all three germ layers भनेर, arrives from all three germ layers. Connective tissue चाहिँ कहाँबाट आउँछ? मिजोडर्मबाट आउँछ। त्यसपछि इपिथेलियल टिस्यु एभ्यास्कुलर हुन्छ भनेर पढाएको याद छ?
याद छ सर।
यो चाहिँ भ्यास्कुलर हुन्छ। सो यो चाहिँ मेजर डिफरेन्सहरू भयो है त इपिथेलियल टिस्यु र कनेक्टिभ टिस्युको। यहाँसम्म केही कन्फ्युजन छैन होला? केही कन्फ्युजन छ त? केही छ भने भन।
एकचोटि देखाइदिनु न माथिको स्लाइड।
कहाँनिर?
यो डिफरेन्स।
त्यही डिफरेन्स।
ल हेर।
भयो सर।
ठिक छ है। ल, कति बजे? धेरै टाइम भएको छैन नि। मैले यो त बेसिक कन्सेप्ट मात्र हो, यहाँसम्म त हामीले खासै केही पनि पढाएको छैनौँ, एकदमै सिम्पल कुराहरू पढायो हो। अब चाहिँ हामी पढ्छौँ एक्चुअल। यति गरेपछि हामीले के भ्यायौँ? एक्स्ट्रा सेलुलर म्याट्रिक्स भ्यायौँ। अब के पढ्छौँ हामी? सेल पढ्छौँ है, सेल पढ्छौँ। कनेक्टिभ टिस्यु त सुरु पनि भएको छैन बेसिकली। अब हामीले बाहिर भएको पानी पढ्यौँ, फाइबर पढ्यौँ, त्यस्तै सेल पढ्नु पर्यो। अब सेल चाहिँ कनेक्टिभ टिस्युमा मेनली तिनवटा सेल्सहरू हुन्छ। कनेक्टिभ टिस्युमा तिनवटा सेल हुन्छ। एउटा हुन्छ फाइब्रोब्लास्ट, एउटा हुन्छ फाइब्रोब्लास्ट, अर्को हुन्छ फाइब्रोब्लास्ट पछि म्याक्रोफेज भन्ने। ल भन, अर्को थर्ड के हो?
Mast cell.
Fibroblast पढ्यौँ, म्याक्रोफेज भयो, अनि त्यसपछि थर्ड मास्ट सेल। अर्को पनि हुनसक्छ, थोरै हुन्छ, सबभन्दा धेरैबाट थोरै थोरै पढ्दै आइरहेछौँ है हामीले। 1 नम्बरमा हामीले पढ्यौँ सबभन्दा धेरै फाइब्रोब्लास्ट हुन्छ, त्यसपछि म्याक्रोफेज, त्यसपछि मास्ट सेल, त्यसपछि प्लाज्मा सेल भन्ने हुन्छ, प्लाज्मा सेल भन्ने हुन्छ है त। ल, यति चारवटा चाहिँ बेसिक हो। त्यसपछि अरू डिफ्रेन्ट सेल अनुसार, डिफ्रेन्ट टाइप अफ टिस्यु अनुसार, जस्तै हामीले कनेक्टिभ टिस्युमा त बोन छुट्टै पढ्नु छ, लिगामेन्ट छुट्टै पढ्नु छ, टेन्डन छुट्टै पढ्नु छ, कार्टिलेज छुट्टै पढ्नु छ, ब्लड, लिम्फ, त्यही अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है त। So fibroblast, macrophage, mast cells, plasma cells है त। फाइब्रोब्लास्टबाट सुरु गर्छौँ हामी। फाइब्रोब्लास्ट, फाइब्रोब्लास्ट तिमीहरूलाई थाहा छ यो ब्लास्ट भनेर कुनै पनि सेलको पछाडि आयो भने के हो? पढाएको छु तिमीहरूले, अस्टियोब्लास्ट भनेर पढाएको छु, कोन्ड्रोब्लास्ट भनेर पढाएको छु। केही कुरा बनाउने सेललाई हामीले के भनिन्छ? ब्लास्टिक सेल भनिन्छ भनेर पढाएको छौ होला होइन। ब्लास्टिक सेल भनेको के हो? केही कुरा बनाउने, अर्को कुरा बनाउँछ, अर्को सेल बनाउँछ भने त्यस्तो सेललाई हामीले ब्लास्ट भन्छौँ। फाइब्रोब्लास्टले बेसिकली फाइबर बनाउँछ, फाइबर बनाउने भएर हामीले फाइब्रोब्लास्ट भन्यौँ। यसले फाइबर मात्र होइन, कनेक्टिभ टिस्युमा पाइने सबै कुरा यसले नै बनाउँछ। फाइब्रोब्लास्ट भनेको बेसिकली तिमीले कनेक्टिभ टिस्यु भन्ने बित्तिकै दुईटा कुरा पढ्यौ। कनेक्टिभ टिस्यु भन्ने बित्तिकै हामीले के पढ्यौँ? एउटा एक्स्ट्रा सेलुलर म्याट्रिक्स पढ्यौँ, एउटा सेल पढ्यौँ है। सेलमा पढ्दैछौँ हामीले फाइब्रोब्लास्ट भन्ने सेल। अब एक्स्ट्रा सेलुलर म्याट्रिक्समा हामीले के पढ्यौँ? फाइबर पढ्यौँ अनि ग्राउन्ड सब्सट्यान्स पढ्यौँ, ग्राउन्ड सब्सट्यान्स पढ्यौँ होइन। अब यो फाइब्रोब्लास्टले चाहिँ यो फाइबर बनाउने पनि फाइब्रोब्लास्टले हो, यो ग्राउन्ड सब्सट्यान्स बनाउने पनि फाइब्रोब्लास्टले हो। खासमा यसको नाम चाहिँ फाइब्रो ग्राउन्ड सब्सट्यान्स हो, ब्लास्ट भनेर हुनुपर्ने, तर जेनरली हामीले फाइब्रोब्लास्ट मात्र भन्छौँ किनभने सजिलो हुने भयो अभियसली फाइब्रोब्लास्ट भन्न। सो फाइब्रोब्लास्टले सबै कुराहरू एक्स्ट्रा सेलुलर म्याट्रिक्समा पाइने सबै कुरा बनाउँछ। अब यति कुरा बुझेपछि अरू एक दुईवटा पोइन्टहरू थाहा हुनुपर्छ। Maximum in abundance, maximum in number भनेको कनेक्टिभ टिस्युमा which of the following is the most abundant cell in connective tissue भन्यो भने के लगाउने? फाइब्रोब्लास्ट लगाउने। सबभन्दा धेरै फाइब्रोब्लास्ट पाइन्छ। किन? किनभने फाइब्रोब्लास्ट नभइकन अरू कुनै पनि सेल बन्दैन, म्याट्रिक्स पनि बन्दैन, केही बन्दैन भने सबभन्दा धेरै यही प्रेजेन्ट हुन्छ। सबभन्दा धेरै मात्र होइन, this is the largest cell in connective tissue. Fibroblast is the largest cell. It is matrix forming cell. Matrix forming cell भनेको त अघि भनिहालेँ मैले, एक्स्ट्रा सेलुलर म्याट्रिक्स नै केले बनाउँछ? फाइब्रोब्लास्टले बनाउँछ भनेपछि त्यही भएर यसलाई म्याट्रिक्स फर्मिङ सेल भन्यो है त। कस्तो हुन्छ भन्यो भने it is, कसैलाई थाहा छ यसको सेप फाइब्रोब्लास्टको? भन भन।
फाइबर जस्तै हुन्छ।
कस्तो हुन्छ होला भन भन।
स्पिन्डल।
हो, it is spindle shaped, spindle shaped with oval nucleus. यो चाहिँ सोध्छ है, यो एकदमै इम्पोर्टेन्ट हो। Spindle shaped with oval nucleus है। तारा लगाऊ यहाँ अगाडि, इम्पोर्टेन्ट कुरा है।
है। यो म्याक्सिमम इन नम्बर पनि इम्पोर्टेन्ट, लार्जेस्ट इन इम्पोर्टेन्ट, तारा लगाए भयो। स्पिन्डल सेप भनेको बेसिकली फाइब्रोब्लास्ट हेर्दाखेरि यस्तो परेको देखिन्छ, बिचमा यस्तो ओभल न्युक्लियस हुन्छ। फाइब्रोब्लास्ट यो हो। अब यो कनेक्टिभ टिस्यु हो भने यहाँ हुने फाइबर पनि यही फाइब्रोब्लास्टले बनाउँछ, यहाँ हुने ग्राउन्ड सब्सटेन्स पनि यही फाइब्रोब्लास्टले बनाउँछ। यहाँसम्म केही कन्फ्युजन भएन। अनि तिमीहरूलाई थाहा छ यो फाइबर केले बन्या हुन्छ भनिदेऊ? फाइबर केले बन्या हुन्छ? प्रोटिनले बन्या हुँदैन, भर्खर पढ्यो त कोलाजेन फाइबर, कोलाजेन प्रोटिनले बन्ने, इलास्टिक फाइबर इलास्टिन प्रोटिनले बन्ने, रेटिकुलर फाइबर रेटिकुलिन प्रोटिनले बन्ने। भनेपछि fibers are made up of protein. Fiber यदि प्रोटिनले बन्छ भने तिम्रो सेलमा प्रोटिन बनाउने केले हो? सेलमा प्रोटिन बनाउने ठाउँ कुन हो? Site of protein synthesis in cell is
ribosome.
Cytoplasm. Cytoplasm हो,
राइबोजोम होला।
राइबोजोम हो। अनि राइबोजोम कहाँ प्रेजेन्ट हुन्छ? राइबोजोम एकदमै धेरै कहाँ प्रेजेन्ट हुन्छ? तोरी लाउरीहरू पढेनौ, सेल पढेनौ? इन्डोप्लाज्मिक रेटिकुलम भन्ने थाहा छ?
थाहा छ सर।
इन्डोप्लाज्मिक रेटिकुलम दुईटा हुन्छ, एउटा स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम, एउटा rough endoplasmic reticulum. Rough endoplasmic reticulum rough किन भयो?
राइबोजोम भएर।
राइबोजोम भएर भनेपछि यसमा एकदमै धेरै एबन्डेन्ट रफ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ। किन? किनभने यसले फाइबर बनाउँछ। फाइबर केले बनाउने हो? फाइबर केले बनाए हुन्छ? प्रोटिनले। भनेपछि प्रोटिन बनाउनलाई रफ इन्डोप्लाज्मिक रेटिकुलम चाहियो अथवा राइबोजोम चाहियो। भनेपछि यसमा एबन्डेन्ट रफ इन्डोप्लाज्मिक रेटिकुलम हुन्छ, एकदमै इम्पोर्टेन्ट है। सो फाइब्रोब्लास्टमा यति कुरा जान्यो भने पुग्छ। फाइब्रोब्लास्ट भनेको सबैभन्दा धेरै पाइने र सबैभन्दा ठुलो सेल हो कनेक्टिभ टिस्युको। स्पिन्डल सेप्ड हुन्छ, ओभल न्युक्लियस हुन्छ, यसले सबै म्याट्रिक्स बनाउँछ। म्याट्रिक्स बनाउने भनेपछि प्रोटिन बनाउनु पर्यो, प्रोटिन बनाउनको लागि रफ इन्डोप्लाज्मिक रेटिकुलम चाहियो। भनेपछि यसमा रफ इन्डोप्लाज्मिक रेटिकुलम धेरै हुन्छ। अब त्यस्तै सेकेन्ड टाइप अफ सेल भने मैले म्याक्रोफेज भनेर है त। म्याक्रोफेज भनेको अघि फर्स्ट अबन्डेन्ट सबैभन्दा धेरै पाइने भनेर मैले फाइब्रोब्लास्ट भने। सेकेन्ड मोस्ट अबन्डेन्ट पनि के हो? म्याक्रोफेज हो। र सेकेन्ड लार्जेस्ट पनि म्याक्रोफेज हो। यो चाहिँ चाहिँदैन है, यस्तो सेकेन्ड भनेर कहिले पनि सोध्दैन। Which is the second most abundant, which is the second largest cell भनेर कहिले पनि सोध्दैन, तर सेकेन्ड मोस्ट एबन्डेन्ट म्याक्रोफेज हो। म्याक्रोफेज भने के हो ल भन? म्याक्रोफेज भने के हो? धेरैचोटि पढिसकेका छौँ हामीले यो। बोल बोल।
Foreign body.
Foreign body के?
इन्गल्फ गर्ने।
फरेन बडी इन्गल्फ गर्ने। म्याक्रोफेज भनेर भनेको छ, नामको पछाडि नै फेज छ। फेज भनेको फ्यागोसाइटोसिसबाट आयो। फ्यागोसाइटोसिस भनेको के हो? खाने प्रोसेस हो। खाने प्रोसेस भन्ने बित्तिकै यो जुन कुरा पनि म्याक्रोफेजको कन्ट्याक्टमा आयो भने म्याक्रोफेजले खाइदिन्छ, इन्गल्फ गरिदिन्छ, फ्यागोसाइटोज गरिदिन्छ। त्यही भएर यसलाई भनिन्छ हामीले म्याक्रोफेज। म्याक्रो भनेको ठुलो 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 कुरा पनि खान सक्ने।
माइक्रोबडीलाई डिस्ट्रोय गरिदिने हुन्छ।
माइक्रोबडीलाई होइन, माइक्रोबडीलाई चाहिँ डिस्ट्रोय गर्ने होइन। यसले चाहिँ कुनै पनि फरेन बडी आयो भने त्यसलाई खान्छ। त्यसलाई खाएर गएर म्याक्रोफेजले चाहिँ म्याक्रोफेज प्रेजेन्टिङ सेल भन्ने हुन्छ, एमपिसी, त्यसलाई गएर दिन्छ। त्यसलाई दिएपछि त्यो सेलले चाहिँ प्लाज्मा सेललाई दिन्छ, त्यसले एन्टिबडी बनाउँछ है त। म्याक्रोफेज भनेको चाहिँ फ्यागोसाइटिक सेल हो, यति चाहिँ थाहा हुनु पर्यो। It is phagocytic cell. Phagocytic cell भनेपछि के गर्ने? खाने। फ्यागोसाइटिक सेल अथवा इन्गल्फिङ सेल। इन्गल्फिङ सेल, केही कुरा खान्छ भने त्यसलाई हामीले फ्यागोसाइटिक सेल भनिन्छ है त। फ्यागोसाइटिक सेल भनेको बेसिकली तिम्रो इम्युन सिस्टमको फर्स्ट लाइन अफ डिफेन्स अथवा फ्रन्ट लाइन डिफेन्स भनेर भन्यो भने म्याक्रोफेज हो। मैले यो तिमीहरूलाई एचआइभी पढाउँदाखेरि पढाएको छु, ए टिबी पढाउँदाखेरि पढाएको छु, एचआइभी पढाउँदाखेरि पनि पढाएको छु, याद छ? टिबीको भाइरस के भन्छ अरे, ब्याक्टेरिया आउने बित्तिकै सुरुमा म्याक्रोफेजले खान्छ भनेर भनेको थिएँ, याद छ?
अनि म्याक्रोफेजले खाएर त्यसको लाइसोजोमले खासमा डिस्ट्रोय गर्न पर्ने, तर लाइसोजोमलाई चाहिँ काम गर्न दिँदैन, अनि म्याक्रोफेजभित्रै रेप्लिकेट गरेर बस्छ, अनि त्यसपछि घोन फोकस बन्छ भनेर पढाएको थियौँ हामीले है। So it is first line of defense, first line of defense भनेर सम्झिँदा पनि भयो है। फर्स्ट लाइन अफ डिफेन्स भनेर चाहिँ बेसिकली तिम्रो स्किन, म्युकस मेम्ब्रेन अनि यो म्याक्रोफेजहरू पर्छ है त। फर्स्ट लाइन अफ डिफेन्स अथवा फ्रन्ट लाइन भनेर पनि भनिन्छ। अब म्याक्रोफेजले खान्छ। अब तिमीहरूलाई म एउटा कुरा सोध्छु, मोनोसाइट भन्ने सुनेको छौ? यो त मैले ब्लड बनाउँदाखेरि पनि पढाएको छु।
सुनेको।
अनि हिस्टियोसाइट भन्ने सुनेको छौ?
भर्खरै सुने।
अनि म्याक्रोफेज भन्ने पनि सुन्नुपर्ने। यो तिनटाको डिफरेन्स के हो? म्याक्रोफेज, हिस्टियोसाइट र मोनोसाइटको डिफरेन्स के हो भन त? थाहा होला नि हल्का फुल्का। थाहा छैन? पढेकै छैनौ? 8 जना बसेर पढिरहेको रहेछ है। ल, बेसिकली म्याक्रोफेज भनेको के हो? फ्यागोसाइटिक सेल हो। यो म्याक्रोफेज भनेको, मोनोसाइट भनेको चाहिँ के हो भन्दाखेरि म्याक्रोफेज आउँछ मोनोसाइटबाट। मोनोसाइट भनेको ब्लडमा प्रेजेन्ट हुन्छ। दुइटै फ्यागोसाइटिक सेल हो। इनफ्याक्ट यो तिनटै फ्यागोसाइटिक सेल हो। यो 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 हिस्टियोसाइट तिनटै फ्यागोसाइटिक सेल हो। तिनटैको काम केही कुरालाई खाने हो। तर यो सेल जबसम्म ब्लडमा प्रेजेन्ट छ त्यसलाई हामीले मोनोसाइट भन्छौँ। ब्लडको ल्युकोसाइटमा हामीले बेसिकली तिमीहरूले त्यो never let monkey eat banana भनेर पढाइ याद छ? न्युट्रोफिल, लिम्फोसाइट भन, मोनोसाइट बोल न, इओसिनोफिल, बेसोफिल भनेर पढाएको थियौँ नि। यो ल्युकोसाइटिक सेल्सहरू भयो। सो ब्लडमा जति बेलासम्म डब्लुबिसीसम्म जति बेलासम्म यो मोनोसाइट प्रेजेन्ट छ त्यसलाई हामीले फ्यागोसाइटिक सेल प्रेजेन्ट छ त्यसलाई हामीले मोनोसाइट भन्यौँ। ब्लडबाट निस्केर ब्लड त सबै टिस्युमा जान्छ। यो ब्लड भेसल हो, यहाँ कनेक्टिभ टिस्यु छ भने यहाँ ब्लड गइरहेको छ। अब यो ब्लडको कुनै कुनै कुराहरू चाहिँ यहाँबाट यसरी भित्र आउँछ, यो सेलभित्र आउँछ। ब्लडमा तिनवटा कुराहरू हुन्छ। के के हुन्छ ब्लडमा भन? ब्लडमा बेसिकली तिनवटा सेल्सहरू हुन्छ, एउटा आरबिसी, एउटा डब्लुबिसी, एउटा प्लेटिलेट। फर्मड इलिमेन्टहरू त यति हो। यो डब्लुबिसी ठुलो छ, डब्लुबिसी यहाँबाट, ए आरबिसी ठुलो छ, आरबिसी यहाँबाट सेलभित्र जाँदैन। यो प्लेटिलेट पनि यहाँबाट भित्र जाँदैन। सेलभित्र जाने भनेको जहिले पनि डब्लुबिसी मात्रै हो है। आरबिसी र प्लेटिलेट सेलभित्रभित्र टिस्युभित्रभित्र जाँदैन, ब्लडमा मात्र पास हुने हो यिनीहरू। अनि जस्तै आरबिसीले अक्सिजन ल्याउँछ, अक्सिजन चाहिँ भित्र जान्छ, आरबिसी चाहिँ ब्लड भेसलमै बगिरहेको छ। प्लेटिलेटले ब्लड जति बेला क्लट गर्नुपर्ने हो, जति बेला थ्रम्बस बनाउनु पर्ने हो त्यति बेला बनाउँछ, सेलभित्रभित्र जाँदैन। सेलभित्र गयो भने त प्लेटिलेटले सेलभित्रै कहाँ एक्टिभेट हुन्छ, अनि त्यसपछि अरू डिजिजहरू लाग्न सक्छ। त्यही भएर भित्र जाने भनेको जहिले पनि के मात्र रहेछ? डब्लुबिसी रहेछ। ब्लड भेसल्सबाट यसरी टिस्युभित्र जाने, सेलभित्र जाने डब्लुबिसीको प्रोसेसलाई के भनिन्छ? कसैले भन्न सक्छ? डीबाट आउँछ, डिआईबाट आउँछ। डायापेडेसिस भनेर सुनेको छैनौ?
छ।
हो, डायपेडेसिस भनेको ब्लडबाट, इन्डोथेलियमबाट निस्केर डब्लुबिसी ब्लड भेसलबाट सेलभित्र अथवा टिस्युभित्र जाने एक्स्ट्राभ्यासेसन अफ डब्लुबिसी is भन्यो भने डायपेडेसिस है। एक्स्ट्राभ्यासेसन भने के हो त? एक्स्ट्राभ्यासेसन भनेको भ्यासेसन भनेर भन्न खोजा भेसलभित्र, डब्लुबिसी जहिले पनि भेसलभित्र हुनुपर्ने ब्लड भेसलबाट, एक्स्ट्रा भनेको बाहिर, डब्लुबिसी चाहिँ बाहिर निस्किन सक्छ। यस्तो एक्स्ट्राभ्यासेसन प्रोसेस डब्लुबिसीले मात्र गर्छ, यसलाई हामीले डायापेडेसिस भनिन्छ। सेलमा रोग लाग्यो भने, सेलमा केही कुराले आएर अट्याक गर्यो भने त डब्लुबिसीमा हो नि त सबै एन्टिबडी बन्ने, म्याक्रोफेज हुने, यो त्यो हुने, प्रोटेक्ट गर्ने त डब्लुबिसीले हो। भनेपछि डब्लुबिसी त भित्र छिर्नु पर्यो। सो डब्लुबिसी भित्र छिर्छ, त्यसलाई हामीले डायपेडेसिस भन्छौँ है। कन्फ्युज नहो, आरबिसीहरू चाहिँ भित्र छिर्दैन टिस्युभित्र। सो जति बेलासम्म डब्लुबिसीमा फ्यागोसाइटिक सेल छ त्यसलाई मोनोसाइट भनिन्छ। जति बेला डब्लुबिसीबाट त्यो मोनोसाइट निस्केर कनेक्टिभ टिस्युमा जान्छ त्यसपछि त्यसलाई म्याक्रोफेज भन्न थालिन्छ।
बुझ्यौ? बुझ्यौ मैले अहिले के भने?
बुझ्यो सर।
बुझ्यौ है? जति बेलासम्म ब्लडमा बगिरहेछ फ्यागोसाइटिक सेल मोनोसाइट, मोनोसाइट कहाँ हुने रहेछ? ब्लडमा। ब्लडबाट टिस्युमा गयो, त्यसलाई भन्यौँ हामीले के? म्याक्रोफेज है। अब हिस्टियोसाइट भने चाहिँ खासमा म्याक्रोफेज नै हो, तर histiocyte are the specialized macrophage that are present in special tissue भनेको हामीले धेरैचोटि पढाएका छौँ। अब यो टिस्यु त कनेक्टिभ टिस्यु भन्ने त जताततै प्रेजेन्ट हुन्छ। अब यो कनेक्टिभ टिस्युबाट स्पेसिफिक अर्गानमा गएर त्यहीँ बसिराखिदिन्छ म्याक्रोफेज। म्याक्रोफेज त डुलिराख्नुपर्ने, कुनै कुनै म्याक्रोफेज चाहिँ फिक्स्ड भएर बस्दिन्छ, एउटा ठाउँमा एउटा अर्गानमा मात्र गएर बस्दिन्छ, त्यस्तोलाई चाहिँ हामीले हिस्टियोसाइट भनिन्छ। हिस्टियोसाइट चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ। सो पहिला त हिस्टियोसाइट, म्याक्रोफेज र मोनोसाइटको डिफरेन्स थाहा पायो। हिस्टियोसाइट भनेको के रहेछ?
स्पेसल अर्गानमा या टिस्युमा गएर फिक्स भयो।
Specific macrophage at a special organ. कुनै अर्गानमा यो म्याक्रोफेज गएर बस्यो भने त्यसलाई हामीले हिस्टियोसाइट भन्ने रहेछौँ। अब तिमीहरूलाई सबैलाई आउँछ, लिभरमा भएको हिस्टियोसाइटको नाम के हो? एकदमै इम्पोर्टेन्ट छ यो। ल भन, लिभरमा भएको हिस्टियोसाइटको नाम के हो? कफर सेल्स। लङ्समा भएको हिस्टियोसाइटको नाम के हो?
Dust cell. Dust.
Dust cell. त्यसपछि गएर स्किनमा भएको हिस्टियोसाइटको नाम के हो?
ल्याङ्गरह्यान्स सेल्स हैन?
ल्याङ्गरह्यान्स सेल। त्यसपछि गएर ब्रेनमा भएको हिस्टियोसाइटको नाम के हो?
माइक्रोग्लिया।
माइक्रोग्लिया अथवा माइक्रोग्लाया। त्यसपछि गएर के बाँकी रह्यो? लिभर भयो, लङ्स भयो, स्किन भयो। बोनमा भएको हिस्टियोसाइटको नाम के हो?
मोनोसाइट।
ओस्टियोक्लास्ट। ओस्टियोक्लास्टले पनि खाने हो नि त, केही कुरालाई डाइजेस्ट गरिदिने हो। ओस्टियोब्लास्टले बनाउँछ, ओस्टियोक्लास्टले काट्छ, खान्छ भनेर भनेको थियौँ। सो ओस्टियोक्लास्ट है। अब ब्लड भन्यो भने चाहिँ मोनोसाइट, ब्लडमा त मोनोसाइट प्रेजेन्ट छ है। सो यो सबैलाई चाहिँ हामीले के भन्छौँ? हिस्टियोसाइट भन्छौँ। सो आजदेखि मोनोसाइट, हिस्टियोसाइट र म्याक्रोफेजमा कन्फ्युज हुनु भएन। एउटै कुरा चाहिँ होइन, बुकमा चाहिँ macrophage or histiocyte or monocyte भनेर दिन्छ, त्यस्तो होइन। मोनोसाइट जति बेलासम्म phagocytic cells are present in blood, they are called monocyte. Whenever they enter into connective tissue, now they are called macrophage. Whenever they are confined to a certain specific organ, then they are called, बोल न यार, then they are called histiocyte. एउटा किडनी छुटेछ, किडनीमा हामीले के भन्छौँ? किडनीमा के भन्छौँ? Mesangial cell. Mesangial cell, microglial cell. अनि त्यसपछि गएर अर्को भनेको के बाँकी रह्यो? थाइमस। थाइमसमा भएकोलाई के भन्छ होला? ल भन।
ह्यासल्स कर्पसल्स।
थाइमसमा भएको चाहिँ ह्यासल्स कर्पसल्स भनिन्छ है त, ह्यासल्स कर्पसल्स भनिन्छ। ल, सो यो भयो basically macrophage. So macrophage is भनेर कहिलेकाहीँ चाहिँ मोडिफाइड मोनोसाइट भनेर दिन्छ, त्यो भन्न पनि मिल्छ, किनभने मोनोसाइट जब टिस्युभित्र जान्छ त्यसपछि म्याक्रोफेज भनिन्छ। यति बुझिहाल्यौँ। म्याक्रोफेज is derive from भन्यो भने के भन्ने त्यसलाई? एन्सर के हुन्छ? म्याक्रोफेज is derive from भन्यो भने Monocyte.
Monocytes.
Macrophage in specific organs are called भन्यो भने
हिस्टियोसाइट्स।
भन्न सक्नु पर्यो है त। अनि त्यसपछि अब क्वेसन चाहिँ कसरी सोध्यो भने म्याक्रोफेज के भन्छ अरे, कफर सेल्स are भनेर सोध्यो भने histiocyte of liver, macrophage of liver, monocyte in liver, monocyte of liver भन्यो भने त्यति बेला के लगाउने?
हिस्टियोसाइट अफ लिभर।
हो, हिस्टियोसाइट अफ लिभर भनेर लगाउन सक्नु पर्यो है त। ल, अब म्याक्रोफेजको बारेमा पढ्दै थियौँ हामीले। म्याक्रोफेज भनेको second largest cell in connective tissue, second most abundant Cell in connective tissue, त्यसपछि गएर second largest, second most abundant भनेर पढ्यौँ। अब यो मैले तिमीहरूलाई ऊ पढाउँदाखेरि पढाएको छु, खासमा ब्लड पढाउँदाखेरि मोनोसाइट नै सेलभित्र गएपछि हामीले म्याक्रोफेज भन्छौँ। मोनोसाइटको तिमीहरूलाई मैले बाइलोब्ड हुन्छ कि युनिलोब्ड हुन्छ कि न्युक्लियस कस्तो हुन्छ, सेप कस्तो हुन्छ भनेर पढाएको छु, याद छ? मोनोसाइट जस्तो हुन्छ, यसको सेप पनि त्यस्तै हुन्छ। This is amoeboid in shape. Amoeboid in shape बनाउनु पर्छ। एमिबोइड इन सेप भनेको कस्तो हो भनेर एमिबा त धेरैचोटि बनायो होला। एमिबोइड इन सेप हुन्छ अनि यसको न्युक्लियस चाहिँ किडनी सेप्ड न्युक्लियस हुन्छ है, किडनी सेप्ड न्युक्लियस। यो चाहिँ एकदमै इम्पोर्टेन्ट, धेरैचोटि सोधिरहेको हुन्छ, यो चाहिँ बिर्सिनु भएन, थाहा हुनु पर्यो। किडनी सेप न्युक्लियस र एमिबोइड इन सेप भन्नुको मतलब म्याक्रोफेजको सेल चाहिँ यस्तो हुन्छ र यसको न्युक्लियस चाहिँ यस्तो परेको हुन्छ। यो चाहिँ न्युक्लियस भयो, किडनी सेप्ड हुन्छ। सो म्याक्रोफेजबाट हामीले थाहा पाउनु पर्ने भनेको यति यति नै हो लगभग। अब म तिमीहरूलाई एउटा क्वेसन सोध्छु, तिमीहरूले त्यो क्वेसन मिलायो भने चाहिँ म तिमीहरूलाई बल्ल पढाए जस्तो फिल हुन्छ। अघि मैले भने, यहाँभन्दा अगाडि हामीले पढ्यौँ फाइब्रोब्लास्ट। फाइब्रोब्लास्टको काम थियो ग्राउन्ड सब्सटेन्स रिलिज सेक्रेट गर्ने। ग्राउन्ड सब्सटेन्समा थियो प्रोटिन, प्रोटिन बनाउनको लागि चाहिन्थ्यो राइबोजोम, त्यही भएर यसमा रफ इन्डोप्लाज्मिक रेटिकुलम अबन्डेन्ट हुन्थ्यो भनेर मैले पढाएँ। अब म्याक्रोफेजमा चाहिँ कुन सेल अर्ग्यानेल अबन्डेन्ट हुन्छ होला?
लाइसोजाइम।
हो, यसको राइट एन्सर हुन्छ लाइसोजोम। लाइसोजाइम होइन, लाइसोजोम होला नि। लाइसोजाइम भनेर इन्जाइम भयो, लाइसोजोम। लाइसोजोम अबन्डेन्ट हुन्छ। किन? लाइसोजोम भनेको पनि फ्यागोसाइटिक सेल अर्ग्यानेल हो नि त, यसलाई त्यही भएर सुसाइडल ब्याग अफ सेल भनेर पनि भन्थ्यौँ। यसले डिफ्रेन्ट इन्जाइम निकाल्छ, त्यो इन्जाइमले फ्यागोसाइटोसिसमा हेल्प गर्छ भनेर पढ्थ्यौँ। भनेपछि फ्यागोसाइटोसिस गर्ने काम म्याक्रोफेजको, हेल्प गर्छ लाइसोजोमले, त्यही भएर lysosome is found in abundance in case of के भन्यो भने इन केस अफ म्याक्रोफेज। ल, के कन्फ्युजन छ यहाँसम्म?
छैन।
छैन है। अब त्यसपछि हामीले पढ्छौँ थर्ड सेल भनेको मास्ट सेल। मास्ट सेल। अब अघि जसरी मैले macrophage versus monocyte versus histiocyte भने, त्यस्तै कसैले मलाई अब मास्ट सेल भर्सेस बेसोफिल भन्न सक्छ?
सेम होला त्यस्तै, ब्लडमा बेसोफिल, टिस्युमा गएपछि मास्ट।
हो, त्यही होला। एउटै लजिक जताततै लगाएर चाहिँ धेरैचोटि त मिल्छ, कतिचोटि चाहिँ मिल्दैन। यो चाहिँ ठ्याक्क म्याक्रोफेज मोनोसाइट जस्तो चाहिँ होइन। बेसोफिल is derive from भन्यो भने कसैलाई एन्सर थाहा छ? Basophil is derive from bone marrow. किन? बोन म्यारोबाट होइन आरबिसी डब्लुबिसी बन्ने? अनि बेसोफिल भनेको डब्लुबिसीको पार्ट होइन? डब्लुबिसीमा हामीले never let monkey eat banana भनेर पढ्या। यो बेसोफिल डब्लुबिसी हो रे, डब्लुबिसी आउँछ बोन म्यारोबाट भनेपछि बेसोफिल पनि कहाँबाट आउँछ? बोन म्यारोबाट आउँछ। त सिम्पल लजिक भयो। त्यस्तै mast cell is derive from भन्यो भने mast cell is also derive from bone marrow है। बोन म्यारोले धेरै कुराहरू बनाउँछ। बेसोफिल र मास्ट सेल दुइटै उस्तै उस्तै हुन्छन्, काम पनि उस्तै उस्तै हुन्छ, तर यो दुईटा चाहिँ तिमीले भने जस्तो, हामीले अघि पढे जस्तो ब्लडमा भइन्जेल बेसोफिल, सेलभित्र आएपछि मास्ट सेल होइन। यिनीहरू चाहिँ बनिने बेलामा डिफ्रेन्ट तरिकाले बन्या हुन्छ। यिनीहरू दुईटाको न्युक्लियस पनि उस्तै हुन्छ, हेर्दा पनि उस्तै देखिन्छ, काम पनि एउटै हो। हुनलाई यो ब्लडमा हुन्छ, मास्ट सेल टिस्युमा हुन्छ। मोनोसाइटको जस्तै लजिक लगाउनु पर्ने, मिल्नु पर्ने हो। मोनोसाइट ब्लडमा, म्याक्रोफेज टिस्युमा, बेसोफिल ब्लडमा, मास्ट सेल टिस्युमा हुनुपर्ने हो। तर यो चाहिँ बन्ने बेलामा नै छुट्टा छुट्टै बन्या हुन्छ, although their function is same. कुनै कुनै बुकमा कुनै कुनै टिचरले, धेरै जसो टिचरले, कुनै कुनै टिचरले पनि होइन, mast cells are modified basophilic cell भनेर पढाउनुहुन्छ। त्यो चाहिँ कम्प्लिटली रङ हो, किनभने बन्ने बेलामा नै छुट्टा छुट्टै।
बन्या हुन्छ। बेसोफिल पनि बोन म्यारोबाट बन्छ, ब्लडमा जान्छ। मास्ट सेल पनि बोन म्यारोबाट बन्छ अनि यो टिस्युमा जान्छ। बेसोफिलबाट मास्ट सेल बन्दैन, they are not modified form of each other। तर एक्जाममा कति धेरैचोटि क्वेसन चाहिँ नेममै पनि क्वेसन सोधाएको छ होला, which of the following is modified basophil cell भनेर। नेमको मोड्युलमा त लेखा छ होला, तर त्यो चाहिँ होइन है, तिमीहरूले पछि बुझ्छौ। मास्ट सेल र बेसोफिल सेलको काम चाहिँ एउटै हो, तर यिनीहरू एकअर्कासँग मोडिफाई भएर बने होइन, बन्ने बेलामा नै डिफ्रेन्ट तरिकाले बन्छन्। अब दुइटैको सेप चाहिँ उस्तै उस्तै हुन्छ। यो पनि एमिबोइड इन सेप हुन्छ, एमिबोइड इन सेप हुन्छ। अघिको के भन्छ अरे, हामीले यहाँभन्दा अगाडि पढेको म्याक्रोफेजको न्युक्लियस कस्तो थियो? के म एक्लै बोलिरहेको छु क्या अहिले पनि? अहिले सबजना गयो जस्तो छ।
होइन सर, ठिक छ, बोलिरहेको सुनिरहेको।
भन त, अघिको हामीले मास्ट सेलको ऊ पढाएको थियौँ नि, के भन्छ अरे, मास्ट सेल र म्याक्रोफेजको ऊ पढाएको थियौँ नि, न्युक्लियस पढाएको थियौँ, कस्तो थियो?
किडनी किडनी।
किडनी बिन सेप्ड थियो है, किडनी बिन सेप्डको हुन्छ। मास्ट सेलको चाहिँ कस्तो हुन्छ न्युक्लियस भनेर कसैलाई थाहा छ?
अमिबोइड हुन्छ।
एमिबोइड त सेल भयो, एमिबोइड त सेल भयो, कस्तो हुन्छ?
कार्टव्हील।
कार्टव्हील होइन बाबु, कार्टव्हील चाहिँ प्लाज्मा सेलको। हामीले यसपछि पढ्ने प्लाज्मा सेलको चाहिँ मा के भन्छ अरे, कार्टव्हील हो। यसको चाहिँ कस्तो हुन्छ?
ओभल।
ओभल, ल ठिक छ। अरू भन, एक दुईजनाले भन न।
राउन्ड।
हो, यसको चाहिँ राउन्ड अथवा ओभल न्युक्लियस हुन्छ है, ओभल न्युक्लियस हुन्छ। अब यो मैले किन पढाएको भन्दाखेरि बेसोफिल र मास्ट सेलको एउटा मात्र डिफ्रेन्स भनेको यिनीहरूको न्युक्लियस। मास्ट सेलको न्युक्लियस राउन्ड हुन्छ, बेसोफिलको चाहिँ S shape nucleus with one or two lobes भनेर भनेको हुन्छ। यस्तो बाइलोब अथवा कहिलेकाहीँ तिनवटा लोब भएको पनि हुनसक्छ। यस्तो बेसोफिल हुन्छ। ओभल अर इरेगुलर चाहिँ मास्ट सेल हुन्छ है। यही हो मेजर डिफरेन्स, मास्ट सेल र बेसोफिल छुट्याउने यसरी हो। एकअर्काको मोडिफाइड फर्म होइन भनेर पनि हामीले थाहा पाउने यहाँबाट हो है त। अनि बेसोफिल त बेसिक डाई के भन्छ, बेसोफिल भनेकै बेस लभ गर्ने, बेसिक डाईमा स्टेन गर्यो भने बेसिक कलर लिने हो नि त। यो पनि बेसिकली बेसिक डाई नै लिन्छ, यो पनि बेसोफिलिक नै हुन्छ है, यो पनि बेसोफिलिक हुन्छ। बेसोफिलिक सेल भन्ने होइन कि बेस लभिङ भन्न खोजेँ मैले है। अब काम के हो त यसको भनेर भन्यो भने mast cell response to noxious stimuli अथवा नक्सियस नसम्झिया स्टिमुलाई मात्र सम्झ्यौ, स्टिमुलाई एन्ड रिलिजेस। के रिलिज गर्छ ल कसैले भन्न सक्छ? के भयो बाबु तिम्रो स्पिकर? भन त ल, के रिलिज गर्छ? तिनवटा कुरा रिलिज गर्छ भनेर पनि भनिदिएँ मैले।
लिम्फोसाइट,
हेपारिन, हिस्टामिन।
ओ हेपारिन,
हिस्टामिन र सेरोटोनिन।
हिस्टामिन र सेरोटोनिन। हामीले याद गर्छौँ @H2S भनेर, दुईटा एच एउटा एस, एउटा हेपारिन एउटा हिस्टामिन एउटा सेरोटोनिन भनेर याद गर्छौँ। बेसोफिलको पनि काम यही नै हो। कति बेला रिलिज हुन्छ भन्यो भने कुनै पनि स्टिमुलस, तिमीलाई जस्तै केही कुरासँग एलर्जी छ मलाई भनेर भन्छ नि मान्छेहरूले, मलाई यो कुरा खानु हुँदैन एलर्जी हुन्छ, यो खायो भने त मेरो पुरै घाँटी पुरै के भन्छ घाँटी निल्नै नसक्ने हुन्छ अनि पुरै ऱ्यास आउँछ बडीभरि भनेर भनेको सुनेको छ होला। सो यस्तो एलर्जी जस्तै एस्थमा भएको मान्छेमा कुनै कुरा गयो भने पोलेन ग्रेनहरूले एकदमै धेरै स्टिमुलेट गर्छ एस्थमालाई। पोलेन ग्रेन केही गरेर रेस्पिरेटरी ट्र्याकभित्र पुग्यो भने उसलाई एस्थमाको एट्याक आउँछ। हो, यस्तै स्टिमुलाईहरूको बेलामा, एलर्जीको बेलामा मास्ट सेल्सहरू एक्टिभेट हुन्छ, बेसोफिलिक सेल पनि एक्टिभेट हुन्छ अनि यसले निकाल्छ हेपारिन, हिस्टामिन र सेरोटोनिन। अब हेपारिन, हिस्टामिन र सेरोटोनिन के के हो भनेर सोध्छ। Heparin is mucopolysaccharide, mucopolysaccharide. अब histamine and serotonin both are amino acid, AA भनेर लेखेको एमिनो एसिड है, both are amino acid. Heparin is natural anticoagulant, anticoagulant के हो यो एन्टाइकोगुलेन्ट भने?
रगत जमाउने,
जम्न नदिने।
हो, रगत जम्न नदिने। कोगुलेसन भनेको केही कुरा जम्ने, एन्टाइकोगुलेन्ट भनेको जम्न नदिने। तिम्रो रगतभित्र भेसलभित्र दौडिरहेछ तर किन जम्दैन त त्यो रगत? बाहिर आएपछि मात्रै किन जम्छ भन्यो भने हेपारिन हुन्छ। हेपारिनले एन्टिकोगुलेन्टको काम गर्छ, यसले कोगुलेसन हुन दिँदैन, यसले भित्र क्लटहरू बन्न दिँदैन, थ्रम्बस बन्न दिँदैन। नेचुरल्ली प्रेजेन्ट छ, जति बेला पनि प्रेजेन्ट छ, यसले के गर्छ? एन्टिकोगुलेन्ट एक्सन देखाउँछ। So which of the following is anticoagulant or natural anticoagulant भन्यो भने हेपारिन लगाउने है त। त्यसपछि हिस्टामिन र सेरोटोनिन आयो। हिस्टामिन र सेरोटोनिनमा एउटा चाहिँ भेजो डाइलेटर हो, एउटा भेजो कन्स्ट्रिक्टर हो।
हिस्टामिन चाहिँ कन्स्ट्रिक्टर हो। हिस्टामिन कन्स्ट्रिक्टर हो।
हिस्टामिन कन्स्ट्रिक्टर हो।
हो, भ्याजो कन्स्ट्रिक्टर।
हिस्टामिन चाहिँ बाई डाइलेटर हो, हिस्टामिन चाहिँ बाई भेजो डाइलेटर।
ल दुईजनाले दुईटा भने, ल अरूहरू पनि भन न, भेजो डाइलेसन होला कि भेजो कन्स्ट्रिक्सन होला?
आस्थमा भएको बेलामा निस्कन्छ अनि सास फेर्न सक्दैन, कन्स्ट्रिक्टर होला।
सास फेर्न सक्दैन, सास फेर्न नसक्नेसँग भेसलको त के लिङ्क भएर?
सर हिस्टामिन चाहिँ भेजो डाइलेटर हुन्छ।
हो, हिस्टामिन चाहिँ भेजो डाइलेटर हो है, भेजो डाइलेटर हो। अनि सेरोटोनिन चाहिँ भेजो कन्स्ट्रिक्टर हो। अब भेजो कन्स्ट्रिक्सन भनेको ब्लड भेसल यत्रो छ भने कन्स्ट्रिक्ट गरेर यत्रो बनाउने, भेजो डाइलेटर भन्यो भने ब्लड भेसलको साइज यत्रो थियो भने बढाएर यत्रो बनाउने। भेजो डाइलेटरले बीपी के गर्छ? हजुर,
ए भनेको चाहिँ के हो?
एमिनो एसिड भने।
Amino acid, amino acid.
भेजो डाइलेटरले के गर्छ? भेसल ठुलो भयो भनेपछि ब्लड भेसल ब्लड प्रेसर के हुन्छ होला? यत्रो भेसल थियो यत्रो भयो भनेपछि ब्लड प्रेसर बढ्ने कि घट्ने?
ठुलो भएपछि त घट्यो,
ब्लड प्रेसर घट्यो। अब यत्रोबाट यत्रो भयो अरे, कन्स्ट्रिक्ट भयो अरे भनेपछि ब्लड प्रेसर के भयो? बढ्यो। सो यसले बीपी बढाउँछ, यसले बीपी घटाउँछ है। अब भेजो डाइलेसन कति बेला हुन्छ भनेर भन्यो भने चाहिँ तिमीहरूलाई इन्फ्लेमेसनको बेलामा चाहिँ भेजो डाइलेसन हुन्छ। इन्फ्लेमेसन एन्ड इडेमाको बेलामा भेजो डाइलेसन हुन्छ। अब याद गर्दा त कुनै पनि कुराले आएर जस्तै तिमीलाई माउरीले टोक्यो, माउरीले टोकेपछि के हुन्छ? सुन्निन्छ याद छ?
हो।
सुन्निने भनेको इडेमा हो।
हो।
अनि यो सुन्निन इडेमा हुनको लागि भित्रपट्टि बडीभित्र चाहिँ इन्फ्लेमेसन हुन्छ, बाहिर देखिनेलाई चाहिँ हामीले इडेमा भन्छौँ भनेको छु मैले होइन। सो इन्फ्लेमेसन र इडेमा हुन्छ भनेपछि यसको लागि भेजो डाइलेसन हुनु पर्यो भनेपछि हिस्टामिन चाहिँ यति बेला निस्किन्छ। सेरोटोनिन भन्दा पनि धेरै चाहिँ हिस्टामिन निस्किन्छ, सेरोटोनिन पनि निस्किन्छ। सेरोटोनिनले चाहिँ भेजो कन्स्ट्रिक्सन गर्छ। So which of the following is involve in inflammation and edema भन्यो भने हिस्टामिन लगाउने, अथवा which of the following is involve in inflammation and edema भनेर बेसोफिल मास्ट सेल दिएको छ भने तिनीहरू लगाउने। Mast cell, macrophage, fibroblast, plasma cell भनेर दिएको छ भने चाहिँ मास्ट सेल लगाउनु पर्यो है त। यहाँसम्म केही कन्फ्युजन छ?
सेरोटोनिन भनेको ह्याप्पी हर्मोन होइन?
सेरोटोनिन भनेको ह्याप्पी हर्मोन भन्दा पनि
डोपामिन चाहिँ ह्याप्पी हर्मोन।
डोपामिन सेरोटोनिनहरू सँगसँगै निस्किन्छ कि बडीमा। डोपामिन, सेरोटोनिन, एड्रिनालिनहरू यिनीहरू भनेको एक्साइटेटरी न्युरो ट्रान्समिटर हो। तिम्रो बडीलाई एक्साइट गर्छ, एक्साइट गरेपछि अभियसली तिमी ह्याप्पी हुन्छौ। अरूहरू भनेको इनिबिटरी न्युरो ट्रान्समिटर हुन्छ जसले इनिबिट गर्छ, तिमीलाई लोसे बनाउँछ, त्यसमा ग्लाइसिन, गाबा भन्नेहरू पर्छ। सो सेरोटोनिन, डोपामिन, एड्रिनालिन, नर एड्रिनालिनहरू चाहिँ सँगसँगै सँगसँगै निस्किन्छ, यिनीहरूको साइनर्जिस्टिक एक्सन हुन्छ। ल यहाँसम्म केही कन्फ्युजन छ अहिलेसम्म?
छैन।
छैन है त। अब अर्को यसपछिको फोर्थ नम्बर हामीले पढाएको थियौँ प्लाज्मा सेल भनेर। अब प्लाज्मा सेल चाहिँ कुनैमा प्रेजेन्ट हुन पनि सक्छ, कुनैमा प्रेजेन्ट नहुन पनि सक्छ। अब कुनै कुनै सेलमा फेरि योभन्दा बढी पनि प्रेजेन्ट हुन्छ। मेन चाहिँ म्याक्रोफेज, फाइब्रोब्लास्ट र मास्ट सेल हो है। यो तिनवटा चाहिँ कनेक्टिभ टिस्यु भन्ने बित्तिकै सुरुमा ग्राउन्ड सब्सटेन्स सम्झिनु पर्यो। ग्राउन्ड सब्सटेन्सको माथि फाइबर हुन्छ, यो दुईटा मिलेर एक्स्ट्रा सेलुलर म्याट्रिक्स बनाउँछ। त्यसपछि सेल हुन्छ। सेलमा फाइब्रोब्लास्ट त चाहियो नै चाहियो, त्यसपछि म्याक्रोफेज, त्यसपछि मास्ट सेल, त्यसपछि प्लाज्मा सेल। यो डिक्रिजिङ अर्डर अफ एबन्डेन्सी भनेर पनि मैले भनेको छु। सबभन्दा धेरै फाइब्रोब्लास्ट प्रेजेन्ट हुन्छ, त्यसपछि म्याक्रोफेज प्रेजेन्ट हुन्छ, त्यसपछि मास्ट सेल प्रेजेन्ट हुन्छ, त्यसपछि प्लाज्मा सेल प्रेजेन्ट हुन्छ। प्लाज्मा सेल भनेको मोडिफाइड बी लिम्फोसाइट हो, मोडिफाइड बी लिम्फोसाइट हो है। यसको बारेमा त्यस्तो धेरै जान्नु पर्दैन किनभने कन्फ्युजिङ हुन्छ तिमीहरूको लागि। It is modified B lymphocyte. यसको मेजर काम भनेको चाहिँ सेक्रेसन अथवा सिन्थेसिस अफ एन्टिबडी हो। कुनै पनि कुरा आइसकेपछि, एन्टिजेन आइसकेपछि त्यसको अगेन्स्टमा एन्टिबडी बनाउने केले हो? प्लाज्मा सेलले हो। अनि यसमा अघि तिमीले भनेको यसलाई हामीले कतै कतै कार्ट व्हिल सेल पनि भनिन्छ, किनभने यसको न्युक्लियस कार्ट व्हिल जस्तो हुन्छ। कार्ट व्हिल भनेको ठेला गाडा देखाएको छौ भने अथवा रथ देखाएको छौ भने त्यसको व्हिल जस्तो हुन्छ, ठ्याक्कै त्यस्तै न्युक्लियस हुन्छ। त्यही भएर यसलाई कार्ट व्हिल सेल अथवा nucleus of plasma cell is भन्यो भने कार्ट व्हिल न्युक्लियस। काम हो एन्टिबडी सेक्रेट गर्ने, आउँछ बी लिम्फोसाइटबाट। So antibody is secreted by भन्यो भने सबभन्दा राम्रो अप्सन हो प्लाज्मा सेल। प्लाज्मा सेल छैन भने बी लिम्फोसाइटबाट आएको हो। सो बी लिम्फोसाइट खोज्ने। बी लिम्फोसाइट पनि छैन, लिम्फोसाइट मात्र छ भने लिम्फोसाइट लगाउने। लिम्फोसाइट पनि छैन भने लिम्फोसाइट के को पार्ट हो? हामीले अघि पढेको never let monkey eat banana भनेर यो सबै के हो? डब्लुबिसी हो नि। सो लिम्फोसाइट पनि डब्लुबिसी हो। सो हामीले जेनरली अहिलेसम्म तिमीहरूले बच्चामा पनि एन्टिबडी केले बनाउँछ भन्यो भने डब्लुबिसी पढ्यौँ। अलिक पछि आएर डब्लुबिसी होइन लिम्फोसाइट रहेछ भनेर पढ्यौँ। लिम्फोसाइटमा नि फेरि बी लिम्फोसाइट टी लिम्फोसाइट हुने रहेछ, त्यसमा नि बी लिम्फोसाइटले रहेछ। बी लिम्फोसाइटको पनि मोडिफाइड फर्म हुने रहेछ, त्यसलाई भन्ने रहेछौँ हामीले प्लाज्मा सेल। मोडिफाइड प्लाज्मा सेलले चाहिँ लास्टमा गएर एन्टिबडी बनाउने हो। एन्टिबडी बनाउने अरू अरू कुरा पनि हुन्छ, तर सबभन्दा धेरै major portion of your antibodies are formed up of plasma cells. अनि त्यही भएर यसलाई हामीले कार्टव्हिल सेल पनि भन्ने हो, काम पनि भनिहाल्यौँ। अब यसको अगेन्स्ट, यसको अलावा कनेक्टिभ टिस्युमा एडिपोसाइट पनि पाइन्छ। एडिपोसाइट भने के हो? Fat cell. Connective टिस्युमा सबैमा प्रेजेन्ट हुँदैन, कुनै कुनैमा अब एडिपोसाइट पनि पाइन्छ, कुनै कुनैमा यसको अलावा चाहिँ अरू अरू सेलहरू चाहिँ नयाँ नयाँ सेलहरू अर्गान हेरेर पाइन्छ। जस्तै फ्याट सेलहरू जुन जुन ठाउँमा फ्याट स्टोर गर्नु पर्यो त्यहाँ पाइयो। अब अरू अरू सेलहरू जस्तै क्रोमेटोफोर भन्ने सेल हुन्छ, क्रोमेटोफोर सेलले कलर दिन्छ। कलर कुन कुन कनेक्टिभ टिस्युमा चाहिन्छ त्यो त्यो कनेक्टिभ टिस्युमा हुन्छ यो है, सबैमा प्रेजेन्ट हुँदैन। भनेपछि मेजर चाहिँ यो चारवटा हो, त्यसमा पनि फाइब्रोब्लास्ट, म्याक्रोफेज र मास्ट सेल हो। प्लाज्मा सेल त्यस्तो साह्रो इम्पोर्टेन्ट पनि होइन। यति चाहिँ मेजर हामीले सबै पढ्यौँ। यति गरेर कनेक्टिभ टिस्युको बेसिक अन्डरस्ट्यान्डिङ भयो। अब म तिमीहरूलाई कनेक्टिभ टिस्युको टाइप भन्छु अनि आजलाई एन्ड गरिदिन्छु। कनेक्टिभ टिस्यु बेसिकली दुईटा टाइपको हुन्छ। कनेक्टिभ टिस्यु भनेर भन्ने बित्तिकै हामीले एडल्ट कनेक्टिभ टिस्यु बुझ्छौँ है। बच्चामा पनि कनेक्टिभ टिस्यु प्रेजेन्ट हुन्छ। बच्चामा कनेक्टिभ टिस्यु प्रेजेन्ट भएको हामीले इम्ब्रोइनल कनेक्टिभ टिस्यु भन्छौँ, त्यो हामीले डिल गर्दैनौँ, त्यो हामीलाई चाहिँदा पनि चाहिँदैन तिमीहरूको लेभलमा। हामीले एडल्ट कनेक्टिभ टिस्यु पढ्ने हो। कनेक्टिभ टिस्यु दुईटा हुन्छ, एउटा प्रोपर कनेक्टिभ टिस्यु र एउटा स्पेसलाइज्ड कनेक्टिभ टिस्यु भनेर। अब डिफरेन्स के हो त भन्यो भने अहिलेसम्म हामीले जे जे पढ्यौँ त्यो सबै प्रेजेन्ट छ भने त्यसलाई प्रोपर भन्ने। तिमीले बेसिक अन्डरस्ट्यान्डिङमा जे जे पढाएको छौ, एक्स्ट्रा सेलुलर म्याट्रिक्स, त्यसमा ग्राउन्ड सब्सटेन्स र फाइबर, त्यसपछि सेल्सहरू, यो सबै भएकोलाई प्रोपर भन्ने। यसबाट मोडिफाई भएर केही कुरा थपिएको केही कुरा घटेको छ भने त्यसलाई स्पेसलाइज्ड कनेक्टिभ टिस्यु भन्ने। अब प्रोपर कनेक्टिभ टिस्यु दुईटा हुन्छ फेरि। प्रोपर कनेक्टिभ टिस्यु एउटा लुज कनेक्टिभ टिस्यु भन्ने हुन्छ, अर्को के हुन्छ? डेन्स कनेक्टिभ टिस्यु भन्ने हुन्छ। त्यसपछि स्पेसलाइज पनि दुईटा हुन्छ, एउटा हो स्केलेटल टिस्यु र अर्को हो fluid connective tissue. Fluid connective tissue र स्केलेटल कनेक्टिभ टिस्यु है त। अहिलेसम्म हामीले पढ्यौँ, यहाँ यो कनेक्टिभ टिस्यु हो भने यहाँ यस्तो यस्तो गरेर सेल प्रेजेन्ट हुने, यहाँ ग्राउन्ड सब्सटेन्स प्रेजेन्ट हुने, यस्तो यस्तो गरेर फाइबर प्रेजेन्ट हुने।
लुज कनेक्टिभ टिस्युमा लो फाइबर छ, फाइबर कम छ, त्यही भएर लुज छ। डेन्स कनेक्टिभ टिस्युमा फाइबर धेरै छ है। त्योभन्दा पनि यस्तो गर, फाइबर लुजमा कम छ, त्यही भएर लुज भयो। डेन्समा फाइबर धेरै छ। स्केलेटलमा के हुन्छ? फाइबर एकदमै धेरै हुन्छ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, जति सक्छ त्यतिवटा बनाऊ, एकदमै धेरै फाइबर हुन्छ, त्यसलाई स्केलेटल कनेक्टिभ टिस्यु भन्यौँ। फ्लुइड कनेक्टिभ टिस्युमा फाइबर नै हुँदैन। सो यो चाहिँ मेजर अन्डरस्ट्यान्डिङ यही हो। लुज कनेक्टिभ टिस्युमा फाइबर थोरै तर छनलाई फाइबर छ, डेन्समा फाइबर धेरै, स्केलेटलमा अरू अरू कुरा हुँदैन किनभने फाइबर एकदमै धेरै छ। फ्लुइडमा के हुन्छ? फाइबरै हुँदैन। अब लुजको टाइप, डेन्सको टाइप, स्केलेटलको टाइप, त्यसपछि गएर फ्लुइडको टाइप बिस्तारै भोलि पढौँला। अहिलेसम्म आजसम्म केही कन्फ्युजन छ भने भन है। सजिलो चाहिँ सजिलो थियो। अब लुजमा एरियोलार कनेक्टिभ टिस्यु, अनि त्यसपछि गएर एडिपोज कनेक्टिभ टिस्युहरू हुन्छ, डेन्समा उ भयो, अनि त्यसपछि स्केलेटलमा बोन र कार्टिलेज, त्यसपछि फ्लुइडमा ब्लड र लिम्फ भनेर पढ्ने हो। त्यो हामी बिस्तारै पढिहाल्छौँ। आजसम्म केही कन्फ्युजन छ भने भन अहिलेसम्म, भोलिबाट चाहिँ यहाँभन्दा अगाडि बढ्छौँ हामी।